नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा नयाँ सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई नयाँ पार्टी र परिवर्तनको नेतृत्व गर्ने दल र सरकार र संसद भनेर दावी गरिरहेको छ। वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना पछाडि पहिलो राष्ट्रिय अधिवेशन पनि सकिएको छ र नीति, विचार, विधि र नेतृत्व पनि मा छलफल पनि गरेको छ र नेतृत्व चयन पनि गरेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिपक्व पार्दै अब सरकारले जनताको हित अथवा जनताको काममा अब एक्सक्लुसिभ काम गर्ने जनाइरहेको छ। अब यो कस्तो खालको शैली हुन्छ, बालेन शाहको एक्सन कस्तो हुन्छ, यो झन्डै 3 महिना भयो सरकार बनेको र सरकार बनेको 3 महिनामा बालेन शाह नेतृत्वको सरकारले सबैतिर हात हालेको जस्तो देखिन्छ। यसको व्यवस्थापन कसरी गर्छ भन्ने विषय पनि आम मानिसको चासो, चिन्ता र सँगै अपेक्षा पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति ठुलो अपेक्षा छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति पनि अथवा बालेन शाह प्रधानमन्त्रीप्रति पनि ठुलो आशा र अपेक्षा छ र सँगै आशंका र शङ्का पनि देखिएको छ। यसकारण सरकारको काम गर्ने शैलीप्रति मानिसहरूले रुचाएका पनि छन् र अलिकति आशंका पनि व्यक्त गरेका छन्, किनकि सरकारको काम गर्ने शैली मिलेन पनि भनिरहेका छन्। आज हामी विशेष गरी अहिलेको परिवेश र अहिलेको बदलिएको राजनीतिक परिवेश र व्यवस्था अनि सरकार, त्यस पछाडि सुशासन र समृद्धिको बहस र मुद्दा। सुशासनको वर्ष भनेको छ सरकारले, त्यस पछाडि विकासको वर्ष पनि भनेको छ सरकारले। त्यसकारण सुशासनमा सरकारले लिनुपर्ने अभ्यास कस्तो हुन्छ, आन्तरिक र बाह्य देशहरूले लिएका अभ्यासहरू पनि सरकारले कति अध्ययन गरेको छ, यो पनि अत्यन्तै गम्भीर विषय हो। किनकि सुशासनको विषय सामान्य होइन अथवा भ्रष्टाचार मुक्त र शून्य सहनशीलताको विषय सामान्य होइन। त्यसकारण सरकारले कति सुझबुझका साथ काम गर्छ आगामी दिनमा, त्यो पनि चासोको विषय छ र त्यो सँगै विकास अथवा समृद्धिको वर्ष पनि सरकारले यो 5 वर्षलाई भनेको छ, पूर्वाधार विकासको वर्ष पनि भनेको छ। त्यसकारण अन्तर्राष्ट्रिय लगानी र बाह्य लगानी, अनुदान र त्यो सँगै ऋणका विषय पनि उठान भएका छन्। यही बिचमा अत्यन्तै महत्त्वपूर्ण चासोको विषय भनेको गैरआवासीय नेपाली, झन्डै 60 लाख नेपालीहरू बाहिर बस्छन्। उनीहरूको अहिले पछिल्लो अवस्था स्टार्टअप हेर्दाखेरि राम्रो देखिन्छ। नेपाल बाहिर बसेका नेपालीहरूको पनि उनीहरूको बाह्य देशहरूमा काम गर्ने कुशलता र त्योसँगै उनीहरूले स्थापना गरेका स्टार्टअप अथवा विभिन्न व्यवसायहरू पनि यतिखेर चर्चाको विषय बनेका छन् र ठुल्ठुला लगानीमा परिणत भएका छन्। नेपाल बाहिर रहेका नेपालीहरू हरेक क्षेत्रमा अब्बल देखिन थालेका छन्। त्यसकारण लगानीको हिसाबले र उनीहरूको सिप, क्षमता र अनुभव अब यो सरकारले कसरी भित्र्याउँछ, यो पनि आम मानिसको चासोको विषय छ र यो बहसको विषय छ र यो हुनैपर्ने बहस हो। किनकि विकास गरेका देशहरूले बाहिर रहेका आफ्ना गैर आवासीय नागरिकलाई पनि समेटेको छ, यी छिमेकी मुलुक भारतले पनि। त्यसकारण धेरै देशहरू हामीले हेर्दा हेर्दै बने, अब नेपाल पनि हाम्रै पालामा बन्छ र बन्नुपर्छ भन्ने अपेक्षा छ। आज हामी यी समग्र विषय प्रसङ्ग र आम मानिसको चासोमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका आइसिसीका पूर्व अध्यक्ष र लामो समय कोरियामा बस्दै व्यवसाय गर्दै आउनुभएका र सफल व्यवसायको रूपमा पनि कोरियामा स्थापित हुनुहुन्छ र उहाँ नेपालमा पनि राम्रै लगानी गरेर स्वदेशमै जन्मभूमिमा नै रोजगारी सिर्जना गरेर आफ्नो व्यावसायिक टावर पनि खडा गर्ने प्रयासमा हुनुहुन्छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विनोद कुँवर, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, thank you. मलाई आज एउटा आफ्नो केही शब्द राख्न दिनुभएकोमा र आफ्ना जिज्ञासाहरू राख्न दिनुभएकोमा सगरमाथा च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आराम हुन्छ?
आरामै हजुर।
कहिले आउनुभयो नेपाल?
म अहिले लगभग नेपाल धेरै नै नेपालतिर छु। अहिले मेरो कर्मभूमि मेरो अलिकति छोटो बसाइ हुन्छ, महिनाको हप्ता दिन 15 दिन। म अहिले 10-12 दिन भयो आएको, हप्ता 10 दिन उता बसेँ भने अरू बाँकी 20-22 दिनै नेपाल भइ, 18-20 दिन नेपाल भइरहेछ।
पछि पछिल्लो समय चाहिँ तपाईँको नेपाल र दक्षिण कोरिया, दक्षिण कोरिया आवत जावत चाहिँ बाक्लै छ।
हजुर, एकदम बाक्लो भएछ।
त्यो पनि म पहिले आउँछु।
त्यो पनि महत्त्वपूर्ण छलफल छ आज तपाईँ र मेरो सन्दर्भमा।
अच्छा,
तपाईँ कति वर्ष भयो कोरिया बसेको चाहिँ आजको दिनसम्म?
म झन्डै 18-19 वर्षको उमेरमा म कोरिया गएको, 19 वर्षमा।
18-19 वर्ष।
र म कोरियामा एसएलसी दिइसके पछाडि म बाल्यकालै भनौँ अहिलेको हिसाबमा, र त्यति बेला यो आफ्नो कर्मले कहाँ लेखेको छ भन्ने कुराहरू हुँदो रहेछ।
एसएलसी दिइसके पछाडि
सायद म त्यति बेला कसैले जानु भन्दा पनि म आफ्नो केही गर्नुपर्छ है, कतै जाउँ न केही सिकेर आउँ भन्ने सोचाइमा मेरो ढुकढुकी थियो र म त्यसरी म कोरिया गएँ। र म कोरियाको अहिले मेरो बसाइ लगभग 35 वर्ष पुग्न लाग्यो। वर्ष
35 वर्ष। तपाईँ दक्षिण कोरिया बसेको 35 वर्ष भयो।
35 वर्ष।
तपाईँ बस्दा बस्दै कोरिया बन्यो?
वास्तवमा हामीहरूले अझ पनि भन्दै जान्छौँ, कोरियामा कति राजनीतिक दलका नेतृत्वहरूसँग नि हाम्रो भेट हुन्छ। यो देश त हामीले दुःख गरेर बनाएको हो, हाम्रो पनि त्यत्तिकै एउटा योगदान छ है, नभुल्नुहोस् तपाईँहरूले भन्दाखेरि उहाँहरूले स्वीकार गर्नुहुन्छ। एउटा मेहनत गरेर बनेको देश, त्यसमा सबभन्दा ठुलो त कोरियन नागरिक नै होला, त्यसमा पनि प्रवासी नागरिकले त्यति नै दुःख गरेर बनेको देश हो त्यो।
कोरिया।
किनभने कोरिया, किनभने त्यहाँ काम गर्ने सिस्टम छ। सबभन्दा ठुलो कोरियाले के गर्छ भने काम गर अनि त्यसको जीवन उन्नति र राष्ट्र उन्नति र आफ्नो भविष्य बन्छ भन्ने उनीहरूको एउटा सिकाइ छ। र त्यसरी नै म भन्न चाहन्छु, अहिले कोरियामा गएर धेरै लगभग हामी 1 लाख नेपाली पुग्न लागिसकेका छौँ स्टुडेन्ट। अहिले त पछिल्लो चरणमा शिक्षामा पनि शिक्षा ज्ञान लिन लागि पनि धेरै जानुहुन्छ। रोजगार सिलसिलामा त त्यसै पहिले नैदेखि एउटा राम्रो सिस्टम राखिदिएको छ कोरियाले। र हामी त्योभन्दा पहिल्यै गएको, हामी पहिलो पुस्ता हो कोरियामा लगभग। त्यसपछि कोरियाको बेसमा
ए दक्षिण कोरियामा जाने नेपालीहरूमध्ये तपाईँहरू पहिलो पुस्ता,
पहिलो पुस्ता हामी गनिन्छौँ, किनभने हामी लगभग पहिलो पुस्ता नै हामीहरूले, हामीभन्दा केही 2-4 व्यक्ति पहिला जानुभयो होला, 8-10 व्यक्ति, तर लामो बस्ने किसिमले गएको हामी पहिलो पुस्ता भनिन्छ।
लगभग पहिलो पुस्ता।
र कोरियामा त्यसपछि हामीहरूले धेरै गाइड गरेका छौँ त्यो भावी पुस्ताहरूलाई, र गभर्मेन्टले पनि त्यही नीति प्रवासीहरूलाई गर्ने नीतिहरूलाई पनि सुविधा चेन्ज गर्दै गयो।
म आउँछु त्यसभन्दा अगाडि कोरिया कसरी बन्यो, तपाईँ कसरी बन्नुभयो, त्यो दुवैमा आउँछु म।
हजुर हजुर
तपाईँ चाहिँ कसरी बन्नुभयो र तपाईँको त्यहाँ अहिले कोरियामा तपाईँको स्टार्टअप चाहिँ कस्तो खालको छ अथवा तपाईँको व्यावसायिक अवस्था चाहिँ कस्तो छ? हुन त तपाईँलाई नेपालमा एउटा सफल व्यवसायिकको रूपमा पनि चिन्छन् मान्छेहरूले, होइन?
हजुर।
नेपालमा कोरियामा बसेको एउटा गैर आवासीय नेपाली अथवा एउटा एनआरएनको सदस्य चाहिँ विनोद कुँवर भने पछाडि एउटा सफल व्यावसायिक पात्रको रूपमा मान्छे चिन्छन्। तपाईँको सफलता कसरी सम्भव भयो र के के गर्नुभयो?
म एउटा कुरो, म धेरै देशहरू थिए जानुपर्ने देशहरू, तर मैले कोरिया रोजेँ र म कोरियामै गएँ होइन।
अनि कोरिया नै किन जानुभयो, किन छान्नुभयो?
र म कोरिया त एउटा भाग्यले डोराएर गए जस्तो लाग्छ मलाई, किनभने मलाई यो एउटा हाम्रो वातावरण भनौँ, हाम्रो कोरिया र जापानको म अलि भौगोलिकलाई बढी हेर्थेँ पहिले नैदेखि। मिडल इस्ट अलिक गर्मी होइन, कि जापान कि कोरिया, र नेपालदेखि नजिक हुनुपर्छ भन्ने मेरो सोचाइ, अनि त्यो भएको हुनाले कोरिया रोजेँ मैले। र कोरिया जानलाई मैले सायद म कोरिया नहुन्थेँ भने म फेरि नेपाललाई माया गर्ने then पनि कम हुन्थ्यो होला जस्तो लाग्छ, किनभने
सायद विनोद कोरिया नगएको भएदेखि नेपाललाई
माया गर्ने then पनि कम हुन्थ्यो होला, किनभने भौगोलिक वातावरणले त धेरै फरक पार्छ नि त।
कम हुन्थ्यो, किन?
नेपाल र कोरियाको भौगोलिक वातावरण भनेको त्यति फरक छैन, जम्मा 3 घन्टाको फरक। नेपाल कोरिया सायद म अहिले महिनाको एकचोटि जाने एकचोटि आउनु गर्न सक्छु, म उताको बिजनेस पनि हेर्न सक्छु, पानी परेर भइरहेछ।
तपाईँ त नेपाल र कोरिया त पानी परे जस्तो अवस्था छ।
सायद म कोरियाको म आफ्नो लगनशीलताले, म आफ्नो मेहनतले त्यहाँ पहिला त मैले कोरियामै आफ्नो बिजनेस सुरु गरेँ र त्यहाँबाट मैले त्यो जे आर्जन कमाएँ, जे त्यहाँ मैले एउटा बिजनेसमा सफलता पाएँ, म नेपाललाई पनि त्यत्तिकै सफलता बनाउन सक्छु भन्ने एउटा क्षमता बढ्यो। किनभने म भौगोलिकको कारणले अमेरिका युरोप टाढा हुन्थेँ भने सायद त्यो सम्भावना कम हुन्थ्यो, किनभने दुवै देशको बिजनेस हेर्नुपर्छ अनि फेरि टेक्नोलोजी ल्याउनु पर्यो।
सायद विनोद कुँवरले
कोरिया जापान यो हामी एसिया पेसिफिकको टेक्नोलोजी नेपालको लागि अति महत्त्वपूर्ण छ, किनभने हर कुराहरू एउटा वातावरणले पनि दिन्छ, एउटा कल्चरले पनि म्याच गर्छ। कोरियनहरूले नेपालको लागि अति नै महत्त्वपूर्ण र अति नै माया गर्ने एउटा शैली पनि छ कोरियनहरूलाई। र म त्यहाँ काम गर्दै जाँदाखेरि एउटा प्रायः जस्तो त इन्डस्ट्रियल एरिया छ कोरिया होइन, उद्यमशीलताको एकदम बढेको छ र सबभन्दा एउटा मेहनत गर्ने र टाइमलाई फिक्स छ त्यहाँ काम गर्नु। जति भने टाइम मेरो जीवनमा जति छ सबभन्दा ठुलो टाइम छ। त्यो टाइमले मलाई स्वास्थ्यमा केयर गर्नु पऱ्यो, उद्यमशीलतामा केयर गर्नु, मेरो फ्यामिलीलाई केयर गर्नु पऱ्यो। त्यो टाइम समय नै सबभन्दा ठुलो हो।
भनेपछि समय रहेछ है, समय व्यवस्थापन रहेछ।
त्यो कारणले उनीहरूले तिम्रो समयमा जति गर्न सक्छौ नि त्यो नै तिम्रो लागि भविष्य बन्ने टाइम हुनसक्छ, भविष्यलाई तिमीले रेखा कोर्न सक्छौ भन्ने कोरियनहरूको एउटा शब्द हो। त्यो भएर हामीहरूले कोरियामा बस्दाखेरि सुरुमा त साँच्चै नै म सुरुमा त के हुन्छ र नेपाली गएर बाहिर कामै गर्ने त हो नि, म पनि काम गर्ने होइन।
कामै कामै गर्ने हो, कामै गर्ने हो।
अब म फेरि अलिकति राम्रै परिवारमा हुर्किएको भने त्यो फुल्ली 8 घन्टा त काम त कहिल्यै गरिएको थिएन। सुरुमा त्यहाँ गएर 8 घन्टा ड्युटी भनेको त 9 घन्टा ड्युटी हो होइन। अब ओभर टाइम गर्दाखेरि ठ्याप्पै 15 घन्टा हुन्थ्यो होइन।
झ्याप्पै झ्याप्पै 9 घन्टा, झ्याप्पै 9-10 घन्टा काम गर्नु पर्यो।
9 घन्टा काम गर्दाखेरि त यति गाह्रो भयो सुरुमा। त्यो भित्तामा टाँसेको घडी त घुम्दै घुम्ने थिएन कि, त्यो महिना त कहिले घुम्ने भन्ने पनि थाहा हुन्थेन, त्यति सकस हुन्थ्यो।
त्यति सकस हुन्थ्यो, त्यति सकस।
किन त्यो ह्याबिटले दिँदो रहेछ त्यो होइन।
हामी नेपाली।
हामी नेपालीलाई त्यो फुल्ली 8 घन्टा ड्युटी अहिले पनि कसैले गर्दैनौँ हामीले नेपालमा। मैले अहिले यहाँ काम गर्दै जाँदा पछि भनौँला, तर हामीलाई त्यहाँ 12 घन्टा 13 घन्टा काम गर्न सक्ने एउटा मेहनत दियो कोरियाले। मेहनत मात्र दिएन, एउटा टेक्नोलोजी ऊर्जा, काम गरेपछि सफलता पाइँदो रहेछ भन्ने एउटा व्यवहारमा उतारिदियो कि र मैले कोरियामा मेन स्टेट सियोलमा नै मैले लगभग म गएको 6-7 वर्षपछि म सानो बिजनेस गर्न सुरु गरेँ।
भनेपछि तपाईँले व्यापार, कामभन्दा पनि व्यापारलाई प्राथमिकता दिनुभयो कोरियामा।
त्यसपछि म प्राथमिकता दिएँ।
अनि त्यसपछि
अनि त्यसपछि म आफ्नो बिजनेसलाई केही निरन्तर अघि बढ्दै जाँदाखेरि होइन मैले नेपालको लागि मैले किन नगर्ने भनेर मैले
म त्यसमा नि आउँछु। त्यसमा तपाईँको अहिले कोरियामा तपाईँको स्टाटस कस्तो छ, व्यावसायिक स्टाटस?
मेरो स्टाटस अहिले नेपालमा कोरियामा राम्रो छ। सियोलमै हो मेरो मेन, मेरो आफ्नो बिजनेसको सबै मेन सियोलको पनि मेन सेन्टरमा छ, जुन ख्वाङामुन छोङ्नु भनेर भन्छ, त्यो किङ्स वे हो त्यो एरिया, त्यो ठाउँमा छ। त्यहाँ म आफ्नो आफ्नो व्यापार दरबार मार्ग जस्तै हो त्यही हो।
नेपालको काठमाडौँको दरबारमार्ग, राइट। अनि
र त्यसमा त्यहाँ आएपछि मैले अझ धेरै महत्त्वपूर्ण बिजनेसका पार्टहरू सिकेँ, धेरै उच्च बिजनेस गर्ने साथीहरूको एउटा कोलाबोरेसन भयो। त्यो भएको हुनाले मेन सेन्टरमा नै हुनुपर्दो रहेछ भन्ने मलाई त्यति बेला पनि ज्ञान भयो। कसरी कसरी म त्यो ठाउँमा आएँ होइन।
अहिले तपाईँको कति हजार करोडको त्यहाँ व्यवसाय छ?
अब त्यो ठ्याक्कै अब कसरी भनौँ त्यो कुराहरू भनौँ, अब जस मैले त्यहाँ
मैले अन्दाजी मात्रै, यो आम मानिसको चासोको विषय हो, किनकि तपाईँको सफलता अर्कोको लागि प्रेरणा पनि बन्न सक्छ।
अब कुनै दिन म त्यहाँ काम गर्न गएको, अहिले लगभग कोरियनहरूले नै मेरो बिजनेस हेरिराखेका हुनुहुन्छ र नेपालीहरू त्यस तल काम गरेर बस्नुभएको छ। अब
ए, तपाईँको व्यवस्थापनमा चाहिँ कोरियन नै छन्
माथि आइल्यान्डमा कोरियन नै हुनुहुन्छ। अब उहाँहरूको एउटा नर्मल पेमेन्ट भनेको लगभग 7-8 हजारको अब भनौँ न एउटा हाई लेभलमा, त्यसभन्दा तल पनि 4,000 3,000 त नर्मल हुन्छन्। अब त्यो किसिमको व्यवस्थापन गरेर अनि त्यसपछि त अब हाम्रा नेपाली दाजुभाइहरू पनि लगभग 35-40 जना, पहिला त धेरै थियो, अहिले अलिक कम भएका छन्। पहिला मेरो रेस्टुरेन्टहरू लगभग 15-16वटा थियो, अहिले म किनभने यो कोरोनापछि त्यति त्यसलाई ध्यान नदिन हुँदैन, अलिक कम गराउँ र म नेपालको बिजनेसलाई हेर्नुपर्छ भनेर अहिले 5वटा जति म आफ्नो रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट छ, नेपाली रेस्टुरेन्ट छ, त्यो मेरा भाइहरू र कोरियन स्टाफहरूले हेर्नुहुन्छ।
व्यवसायमा?
र रियल इस्टेटको अलिकति कामहरू हुन्छ त्यो कोरियनहरूले हेर्नुहुन्छ। र अनि त्यसपछि म ट्रेडिङका कामहरू अझ बढी हुन्छ मेरो, त्यहाँबाट ठुल्ठुला मल्टी कम्पनीबाट सामान उत्पादन भयो भने विभिन्न देशहरूमा पठाउने, इन्डिया, नेपाल र अन्य मुलुकहरूमा त्यो कामहरू निर्यात गर्ने कामहरू छ मेरो।
तपाईँको निर्यात, आयात निर्यातको पनि ठुलो व्यवसाय छ।
र अहिले एउटा पछिल्लो चरणमा आएर रेमिटान्स पनि एउटा म आफै गरिरहेको छु र नेपालमा पार्टनर साथीहरू हुन्छ, अन्य देशहरूमा पनि पार्टनर साथीहरू हुन्छ। अब ती कोरियनहरूले हेर्नुहुन्छ, ब्याङ्कहरूबाट रिटायर भएका साथीहरू हुनुहुन्छ ब्याङ्कबाट रिटायर भएर, किनभने त्यो फाइनेन्सियल सेक्टर भयो नि त, उहाँहरूले हेर्नुहुन्छ।
ए, ब्याङ्कबाट रिटायर भएका कोरियन साथीहरूले तपाईँको व्यवसाय हेर्दै आउनु भएको छ।
र एउटा कोरियनहरूमा विश्वास के छ भने उहाँहरूलाई एउटा जिम्मा दियो भने पुरा गर्नुहुन्छ क्या, त्यो हामीहरूले हेरिराख्नु पर्दैन त्यो कम्पनीको फाइदा घाटा। र मैले काम गरेपछि मैले कमाउनुपर्छ र मलाई त्यसबाट लिएको परिश्रम मैले पाउने भन्ने छ र उहाँहरूलाई चिन्तित हुन्छ, मलाई भन्दा बढी कम्पनीको चिन्तित उहाँहरूलाई हुन्छ क्या,
त्यो पछि सस्ता रह्यो भने म रहन्छु भन्ने चिन्ता हुन्छ।
संस्था रहन्छु भन्ने छ क्या। त्यो भएर म ढुक्क हुन्छु, उहाँहरूले हेरिराख्नुहुन्छ।
तर
कहिलेकाहीँ बरु म बिरामला, उहाँहरू बिराउनुहुन्न, किनभने सबै कुराहरू एकाउन्टेन्ट सिस्टम पनि उहाँहरूले हेरिराखेको हुन्छ। एउटा कोरिया के भयो भने एउटा सिस्टमेटिक गइसक्यो क्या, त्यहाँ कसैले
त्यही कोरियन तपाईँसँग काम गर्ने त्यही कोरियन र तपाईँसँग काम गर्ने त्यही नेपालीको फरक के हुन्छ?
अहिले कोरियामा गएका हाम्रा नेपालीहरू यहीँ नेपालमा काम गर्नु र कोरियामा गएर काम गर्नु, कोरियामा टेक्दा बित्तिकै फरक हुनुहुन्छ क्या उहाँहरू।
ए
म नि जागिर खान आएको जागिर खान्छु भन्ने फिल भइसकेको हुन्छ उहाँहरूलाई, प्रायः जसोलाई मानिस तयार भएर हुनुहुन्छ।
मानसिक रूपमा तयार भएर उनीहरू कोरिया झरिसकेका हुन्छ।
अनि तर त्यहाँ टेकिसके पनि त्यहाँको सिस्टम त के छ भने काम नगरेपछि त मलाई हेला गर्छ भन्ने छ नि त, सबैले काम गर्छ त म अल्छी भयो भने त त्यो ठाउँ त बनाउन सकिँदैन। त्यो भएर उहाँको ह्याबिट बिस्तारै बिस्तारै चेन्ज हुँदै जान्छ क्या। अनि त्यो भएको हुनाले म आफै भन्छु, कोरियामा गएका हाम्रै नेपाली दाजुभाइले दुईजनाले राम्रो रेस्टुरेन्ट चलाउनुहुन्छ एउटा किचनमा बसेर भने होइन, जुनको 50-60 लाख 70 लाखको बिजनेस गर्नुहुन्छ त्यो दुईजना किचनको ऊ बसेर 2 देखि 3.5 जना समथिङ। भनेपछि नेपालमा त्यति बेच्नलाई लगभग 40-50 जना बाहिर सबै गर्दाखेरि त्यसरी राख्नुपर्छ। भनेपछि यो हामीहरूको यो काम गर्ने सिस्टम यति अलिक फरक रहेछ, किन तलब पनि थोरै छ फेरि नेपालमा, काम गर्ने सिस्टम पनि त्यस्तै नै छ। उहाँ त के छ भने 8 घन्टा त मैले 9 घन्टा हो खास ड्युटी, 1 घन्टा खाना खाने टाइम छोडेर 8 घन्टा फुल्ली काम गर्नुपर्छ, काम पनि गर्नुपर्छ।
कम्प्लिट काम गर्नु पर्यो। तपाईँ जस्तै कति सफल छन् त्यहाँ नेपालीहरू?
अहिलेको हिसाबमा हाम्रा भाइ बहिनीहरू पनि धेरै सफल भइसक्नु भएको छ, तर त्यहाँ गएर धेरै IT कम्पनीमा पनि काम गर्ने हुनुभएको छ। अहिले त कस्तो छ भने त्यहाँ
कुन कुन सेक्टरमा छन् नेपालीहरू त्यहाँ सफलता लिइरहेका?
अब रोजगारको हिसाबमा गरौँ भनेपछि त इपिएस सिस्टममा गएर ठुल्ठुलो कम्पनीहरूको IT सेक्टरमा काम गर्ने भाइहरू पनि थुप्रै हुनुहुन्छ। र अहिले गएर बिजनेस आफ्नो सानोतिनो रेस्टुरेन्ट गर्ने होइन, त्यहाँ IT कम्पनीको केही अब अनलाइन सम्बन्धी बिजनेस गर्ने साथीहरू पनि धेरै भइसक्नु भएको छ अहिले। र कति साथीहरूले टुरिज्म व्यवसायहरू गरेर पनि आफ्नो एउटा जीविका धान्ने र राम्रै बिजनेस गर्ने साथीहरू छन् अहिले कोरियामा। लगभग 1 लाख नेपालीमाहरूमा सफल हुँदैछन्।
नेपालीहरू सफल हुँदैछन् कोरियामा।
र अर्को कुरो नेपालीहरूको अझ राम्रो अहिले पछिल्लो ट्रेन्ड के बसिराखेको छ भने कलेजहरूमा प्रोफेसरहरू पिएचडी गरेर ठुल्ठुलो कम्पनीहरूमा एउटा रोजगार लिनेहरू, डक्टरहरू पनि त्यस्तो पनि अहिले एकदम बढिराख्नु भएको छ, पनि छन्, पढाउनेहरू छन्।
ए प्राध्यापक डाक्टरहरू पनि छन् त्यहाँ। विश्वविद्यालयमा पनि नेपालीहरू छन् पढाउने।
अहिले लगभग नेपालमा धेरै पिएचडी गरेर त्यहाँ विश्वविद्यालयमा ठुल्ठुला कम्पनीमा काम गर्ने नेपालीहरू थुप्रै छन् अहिले त्यहाँ।
अब यो चाहिँ कोरियाको पाठ भयो।
हजुर
अब यो नेपाल बदलिएको छ अहिले।
हजुर,
यो भदौ 23 र 24 गतेको जेएनजी विद्रोहमा तपाईँ कहाँ हुन्थ्यो?
म नेपालमै थिएँ, देखेँ।
नेपाल हुन्थ्यो, देख्नु भएन?
म त्यो दिन मेरो एउटा अफिस एउटा अफिसमा ललितपुरमा थियो, एकान्त उना साइडतिर। म त्यहाँ बिहान जाने बेला म यो धोबी खोलाको साइड भएर हिँड्थेँ, यो बाटो नजानुहोस् घुमाएर जानुहोस् भनेर भन्नुभयो। अनि म अलि पर गएर घुमेर गएँ। अनि अफिसमै केही कुराहरू गर्दै थिएँ, एकछिनपछि त घटना भयो, केही समय लगभग 1-2 बजिसकेको थियो होला। त्यति बेला त म अब त्यो नेट हेरेर त बसेको थिएन, आफ्नो काममै व्यस्त थिएँ। अनि कुनै कसैसँग कुराहरू भयो नेताज्यूहरूसँग, नि के भइरहेछ यस्तो यस्तो भएछ भनेर भन्दाखेरि यहाँ त संसद भवन घेरा भएर यहाँ मान्छेको एकदम अस्तव्यस्त हुन लागिसक्यो भनेर भन्ने कुराहरू सुने। अनि म चाहिँ अब धेरै बस्नु हुँदैन यहाँ भनेर फर्केर आउने बेला धेरै घुमेर अनि घरमा गइयो त्यो दिन बेलुका।
23 र 24 गतेको त्यो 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 अवस्था पनि
त्यो दिनमा त्यो अवस्था देख्दाखेरि म एउटा सेन्ट्रल पार्क अपार्टमेन्टको म 12औँ तलामा बस्थेँ। जीवनमा यस्तो हुँदो रहेछ नेपाल, यसरी म आफ्नो आँखाले देखौँला भन्ने त मैले कल्पना पनि सोचेको थिइनँ। सायद म त्यो 2 दिन त म रोएर मात्रै बसेको होला। मेरो मन भनेको
नेपालको इतिहासमा सायद यस्ता घटना बिरलै, यो त पहिलो घटना हो।
एकदम बिरलै, आफ्नो आँखाले यसरी त खेला जस्तो लागेको थिएन। त्यो संसद भवन जलेको धुवाँ हेर्दाखेरि
संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय।
सिंहदरबार अन्त जम्मै जलेको छ। त्यो सिंहदरबार जल्दाखेरि त्यो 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 इतिहास त्यो हामीले बनाएर बन्दैन, अहिले कहिले पनि बन्दैन त्यो इतिहास।
तपाईँले 23 गतेको जेएनजी भाइ बहिनीको ज्यान गएको पनि हेर्नुभयो?
अनि त्यसपछि त त्यो 23 गतेको सबभन्दा ठुलो त्यो भाइ बहिनीहरूलाई सिधै सिधै गोली लाएर त्यो बच्चाहरू त्यसरी, त्यो त एकदम ठुलो मान्छे कोही नरहेका कोही थिएनन् होला त्यति बेलाको त्यो घटना। वास्तवमा त्यो आफ्नै आँखाले त्यसरी देखेला जस्तो लागेको थिएन। त्यसले एउटा मैले सोद्धाखेरि यस्तो देशमा हामी कसरी लगानी गर्छौँ, हामीलाई सुरक्षित के छ यो देशमा, हामीले कसरी होला यसलाई चयन गर्न सक्ने, यत्र भाइ बहिनी यसरी ती बच्चाहरूको के गल्ती थियो, के छ अब छ त भविष्य भन्ने कुराहरू के भन्ने कुराहरू भयो होइन।
अब के होला? अब भविष्य अब के होला?
अनि भोलि त्यसपछिका फेरि दृश्यहरू, सिंहदरबार जले, संसद भवन जले, पुरा पुलिसहरू छन्, प्रशासनका उहरू जलेका छन्, राष्ट्रपति भवन जलिरहेछ।
24 गते
यो हेर्दाखेरि फेरि अर्को किसिमको हामी शून्यताको अवस्थामा जाँदाखेरि यो हामीले कहिले भुल्न सकिँदैन।
राज्य नै नभएको शून्यताको अवस्था।
यो किनभने यसले गर्दाखेरि हाम्रो देशलाई धेरै किसिमले हेर्ने दृष्टिकोण, अन्तर्राष्ट्रिय मिडियामा दिएका दृष्टिकोणले विगतको सुन्दर नेपाल, विगतमा सुशासनमा बसेको नेपाल एकछिनमा झरान जुन पनि भएको देखियो, त्यो फेरि हामीले तुरुन्तै पाउनलाई एकदम गाह्रो छ।
त्यसपछि तपाईँ कोरिया जानुभयो?
म त्यसपछि केही समय अझै बसेँ र त्यसपछि म कोरिया गएँ।
त्यहाँ अनि के पाउनुभयो त्यसपछि तपाईँले?
कोरिया जाँदाखेरि त हामीलाई त कोरिया जाँदाखेरि नेपालमा केही छ र तिमी कसरी बाँचेर आऊ, के भयो तिमीसँग, त्यस्ता के छुट्टै किसिमको फेल।
त्यो चाहिँ नेपालीले कि कोरियनहरूले?
अनि कोरियनहरूले अनि उनीहरूले त मलाई फोन हानेर बिचमा पनि तिमी ठिक छौ, तिम्रो व्यवस्था, तिम्रो व्यवसाय ठिक छ त्यहाँ भन्ने कुराहरू गरे होइन। अब मेरो पनि मल्टी कम्पनीसँग अब बिजनेस भइरहेको हुन्छ नेपालमा, के नेपाल अब बन्छ त, अनि नेपालमा अब किन बसिरहेको छौ भन्ने कुराहरू।
छ।
अब म त यहीँ बसिरहेँ, यो तुरुन्त सल्भ हुन्छ, भोलि नै सल्भ भइसकेको थियो धेरै कुराहरू होइन।
25 गते फेरि अर्कै खालको माहौल बनिसकेको थियो, त्यो थिएन।
त्यसपछि अर्कै माहौल भइसकेको थियो, तर बाहिर त्यो थिएन क्या, बाहिर थिएन भनेपछि अहिले पनि द्वन्द्व नै छ भने जस्तो हुने क्या तिनीहरूलाई अब त्यति बेला।
अहिले पनि त्यही भइरहेछ।
तर अहिले त अलिक केही समय भइसक्यो, चुनाव भइसकेपछि यताउता
भनेपछि इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो सन्देश, म्यासेज र समाचार गएछ भन्ने कुरा त्यो हाम्रो दूरगामी असर पर्न सक्छ।
एकदम यसले यो असर भनेको लामो समय जान्छ। यो किनभने हामीहरूले के कूटनीतिक विभागबाट धेरै किसिमका प्रयत्न गर्नुपर्छ। नेपाल होइन हामी सुरक्षित छौँ, त्यति बेला भनेको एउटा राजनीतिक द्वन्द्व मात्रै हो। राजनीतिक द्वन्द्व हुन्छ त्यो पनि छुट्टै कुराहरू थिए, तर सिंहदरबार, हिल्टन होटेल, अनि त्यसपछि न्यायपालिका, यस्ता पालिका, अनि त्यसपछि हो किनभने सर्वोच्च अदालत, यी निकायहरू ध्वस्त हुँदाखेरि त विदेशले हेर्ने छुट्टै किसिमको फरक पर्दो रहेछ क्या।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र निजी घरानाहरूका धेरै धेरै ध्वस्त भए।
भोलि आना कुनै दिन फेरि त्यस्तै भइहाल्छ भने लगानी किन गर्ने त्यहाँ? त्यो हिल्टन होटेलको त्यो लोगो जल्दाखेरि संसारले हेरिरहेको छ, इन्टरनेसनल ब्रान्डको।
त्यो इन्टरनेसनल्ली त्यो ब्रान्डको त्यो लोगो जल्दाखेरि विश्वले हेऱ्यो।
त्यस्ता यी कुराहरूले अलिकति हामीहरूलाई पछिसम्म अलि समस्या लिन सक्छ। तर यसलाई अब
अब म यहाँनिर ताने तपाईँलाई, अब त्यस पछाडि एउटा सरकार बन्यो, त्यसपछि फागुन 21 को निर्वाचन भयो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा फरक राजनीतिक पृष्ठभूमि, धेरै नयाँ अनुहार, धेरै नयाँ अनुहार, अनि यो मुलुकको प्रधानमन्त्री नै 37 वर्षको हुनुहुन्छ।
हो
सबभन्दा बुढो उमेर पाएको भनेको अर्थमन्त्री 51 वर्षको हुनुहुन्छ। डाक्टर स्वर्णिम वाग्ले विश्व अर्थतन्त्र बुझेको र बुझाउने पात्र,
र एनआरएनलाई पनि धेरै बुझ्नुभएको।
गैर आवासीय नेपालीलाई पनि धेरै बुझेर बुझाएको मान्छे हो। अहिले सरकार छ, सरकारले काम गरिरहेछ, लगभग सरकारको 3 महिना पार भयो। आज हामी तपाईँसँग छलफल गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
अब यो आशा जागेको पनि त्यसैमा हो, किन यत्रो ठुलो ध्वस्त भएर पनि एउटा पोजिटिभली हेरेको संसारले के छ भने सुशासन, नयाँ राजनीतिक र युवा राजनीतिक आएको छ र नेपालमा अब केही चेन्ज लिन्छ कि भन्ने एउटा आशा त्यहाँबाट पलाएको छ विश्वले हेर्ने नजरहरू। फेरि त्यो देश ध्वस्त भए पनि अहिलेको पुरानो राजनीतिक जुन किसिमको सधैँभरि चलिरहेको राजनीतिकलाई छोटो समयमा नै चेन्ज गरायो नेपालले, एउटा ऊर्जा राजनीतिक भनौँ होइन। राजनीतिक दलमा पनि जम्मा 37 वर्ष भएको प्राइम मिनिस्टर, अनि अहिलेकै सरकारको क्याबिनेटमा लगभग 51 वर्ष उमेर हुनुभएको विश्व अर्थतन्त्र बुझ्नुभएको अर्थमन्त्रीज्यू र विभिन्न मन्त्रालयका युवा जनशक्ति आएको हुनाले भएपछि नेपालले यति छिटो चेन्ज गर्यो भने पक्कै पनि यो अबको युगमा यो चाहेको पनि थियो र सायद चेन्ज हुन्छ होला नेपाल र सुशासनमा चेन्ज हुन्छ होला।
40 मुनिका मन्त्री छन्, 40 मुनिका।
यो धेरै कुराहरू त नेपालमा सबभन्दा भन्यो भने त एउटा घुसपैरी हो नि त होइन,
घुस आम मान्छेले सरल भाषामा बुझ्दाखेरि र भ्रष्टाचार।
भ्रष्टाचार होइन। यो भ्रष्टाचारलाई कसरी नियन्त्रणमा लिने भन्ने सबभन्दा ठुलो छ नेपालको। यो अविकसित देशमा सबभन्दा ठुलो समस्या नै यही हुँदो रहेछ। विगतमा कोरिया पनि त्यस्तै हो, जुन 60 साल 55 सालमा आफ्नै आफ्नो 50 सालमा त्यो पनि थियो, त्यस्तै द्वन्द्वले नै चेन्ज भएर आएको कोरिया हो होइन।
हामीले त पढेको 50-60 वर्ष अगाडि।
त्यसको कुराहरू पछि नै गरौँला। तर नेपालमा अब आशा छ, तर अब भर्खर 3 महिना चल्दैछ सरकार। हामीलाई म त अब नेपालमा म फर्केर त्यत्रो सियोलमा आफ्नै एउटा राम्रो म अपर्च्युनिटी लिएर त्यहीँ राम्रो छ मेरो, र पनि म नेपाल केही गर्नुपर्छ यो जीवनमा। यो मलाई मातृभूमि नेपालले दिएको 18-20 वर्ष त यहीँ हुर्कायो, यहीँ सामाजिक शिक्षा सिकाएर म कोरियामा गए भए पनि माटो जब नेपाल भन्दैन मलाई एक दिन एउटा फिल भएको थियो।
जन्म दिएको माटो हो, भन्नुहोस् त।
म कुनै दिन एक ठाउँ एउटा स्टेटबाट अर्को स्टेट जाँदै थिएँ, एउटा ट्याक्सी ड्राइभरले सोध्नुभयो, जुन त्यो दिन म गाडी लिएर गएको थिएन, उहाँले सोध्नुभयो तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ र तपाईँले कति तलब खानुहुन्छ भन्नुभयो क्या।
ए, कुन कम्पनीमा काम गर्नुहुन्छ, कति स्यालेरी खानुहुन्छ सिधै?
हुन्छ कुन त सिधै अरू केही गर्नुहुन्छ भने उहाँहरूको हिसाब के छ भने यो नेपाली हो भनेपछि यो काम गरेर मात्रै आउँछ, यो देशको एउटा ऊ रहेछ क्या, देश नै गरिब भयो भनेपछि हामी जति सम्पन्न भए पनि अब मैले त्यहाँ म यो उसमा मल्टी बिजनेस गर्छु भने पनि उनीहरूले पताउनुहुन्न क्या, पताउँदैनन् भनेपछि यो गफै गऱ्यो भन्छन् होइन।
बाह्य नागरिकहरूले ए पत्याउँदैनन्।
अनि त्यो भएको हुनाले त देशै धनी हुनुपर्दो रहेछ। मेरो मातृभूमि त नेपाल हो भनेपछि म नेपालमा कोरिया जाँदाखेरि जुन सिम्पल व्यक्ति गएर एउटा ठाउँमा त्यहाँ पुऱ्याएँ आफ्नो बिजनेसमा नै, नेपालमा पनि म केही गर्न सक्छु र एउटा भौगोलिकले मलाई साथ पनि दिएको छ। नेपाल कोरिया 3 घन्टाको मात्र टाइम फरक हो भन्ने हिसाबले नै म निरन्तर नेपालमा बिजनेसमा अलिक बढी चासो दिएँ। र मैले अब यसमा मैले भन्दै जान्छु,
तपाईँको अहिले नेपालमा कुन कुन व्यवसाय छ, यसो भन्नुहोस् त।
अनि म यसैमा के भन्न चाहन्छु भने अहिलेकै कुराहरूमा यो बिजनेस गर्दै जाँदाखेरि अब म अहिले सबैको सेक्टर फरक हुन्छ पऱ्यो कि बिजनेसमा। म कोरियामा गएँ, कोरियामा कस्तो छ भने उद्योगहरू सञ्चालनमा आएन भने देशको आर्थिक त ग्रोथ बढ्दैन भन्ने कोरियाले सिकाएको थियो। त्यो भएर म लामो समयमा कोरियामा बसेँ र कोरियाका मल्टी कम्पनीका एउटा स्किल म्यान पावरहरू, स्किल साथीहरूसँग मेरो एउटा कनेक्सन भइरहेको थियो। बिजनेस गर्दै मेरो मेन ट्रेडिङ बिजनेस पनि हो। त्यो भएको हुनाले नेपालमा केही गरौँ न त भन्ने किसिमले मैले पहिले नै एउटा 5-6 वर्ष पहिला एउटा त्यो एउटा मदिरा व्यवसाय सम्बन्धी एउटा फ्याक्ट्रीमा पनि जोइन गरेर त्यो काम पनि एउटा कोरियन टेक्नोलोजी लिएर कोरियनहरूसँग नै र यहाँको उद्यमीसँग सँगै गरेको छु। त्यसलाई एउटा बेस आएछ अहिले। र त्यसपछि म अब किनभने मैले आफूले काम जति ट्रेडिङ गर्दाखेरि इम्पोर्ट मैले गरिराखेको हुन्छु भने होइन, त्यो मैले त्यो सामान नेपालमा किन बनाउन सक्दिनँ त भनेपछि मैले त्यसपछि
तपाईँ आयात निर्यात गर्दाखेरि तपाईँले नुनदेखि सुनसम्म गर्नुहुन्छ, सबै आइडिया भयो तपाईँसँग, कन्सेप्ट भयो।
गर्ने भनेपछि बस भइसकेपछि त्यसपछि मैले एउटा चाउचाउ इम्पोर्ट गरिरहेको थिएँ। भनेपछि म नेपालमै चाउचाउ बनाउनु पऱ्यो, किन इम्पोर्ट गरेर बेचिराखौँ, एउटा मार्केटमा पो चाउचाउ त्यति बेला हुन्। अनि अर्को कुरो म त्यसपछि मैले त्यो चाउचाउमा किनेर किनेर लिएर आउने, यहीँ राखेर यहीँ गर्नु नगर्ने उद्योग गर्ने।
किन किनेर लिएर आउने? यही कम्पनी, यही औद्योगिक, यही व्यापार किन नगर्ने, यही उद्योग किन स्थापना नगर्ने? अनि
त्यो भएर मैले एउटा चाउचाउ फ्याक्ट्री जुन साथीहरूसँग कोलाबोरेसन गरेर अहिले बजारमा आइरहेको छ। र मैले विगतको 15 वर्षदेखि नै म कोरियन साथीहरूसँग नि भन्थेँ, अबको भविष्य भनेको साउथ एसिया हो, साउथ एसियालाई तपाईँहरूले नभुल्नुहोस् भनेर मैले भनिरहेको थिएँ कि किनभने युवा जनशक्ति जहाँ हुन्छ त्यो विगतमा पो टेक्नोलोजी थिएन, अनि त्यसपछि त मान्छेहरूलाई यो अनलाइन सिस्टम उहरू थिएन, एआई आएको थिएन, विभिन्न कुराहरू थिएन, पढ्नै पर्थ्यो। अहिले त हामी जागिर खानालाई युरोप अमेरिका नै पुग्नु पर्थ्यो, गुगल थिएन होइन।
गुगल थिएन कुनै समय। अनि
अहिले त हामी त सबै जागिर त यहीँ एसिया पेसिफिकमै पनि भनौँ एसियामै पनि धेरै उत्तम कम्पनी गइसकेका छन्।
अब विनोद कुमार भनेर क्लिक गऱ्यो भने 3 पुस्ता आउँछ।
तिन आउँछ अनि भनेपछि हामीहरूले त्यो अब युवा जनशक्ति कन्ज्युमरहरू भएको इन्डिया, बङ्गलादेश, पाकिस्तान, चाइनादेखि सबभन्दा ठुलो भौगोलिकमा सबभन्दा धेरै युवा जनशक्ति भएको एरिया नै यही हो। यो एरिया नै अबको बिजनेसको भविष्य हुन्छ भनेर मैले पहिले पछि थाहा भइराखेको थियो। र मैले नेपालमा चाउचाउ फ्याक्ट्री बनाउने र इन्डियाको एउटा सप्लायर गर्ने, र त्यसमा त इन्डियामा कसरी त्यसरी गर्न सक्छौ भनेर भनेपछि प्रश्न गर्थे कोरियनहरूले, तपाईँहरूले कोरिया बनाएर लगेर इन्डिया बेच्नुहुन्छ, हामी त्यहीँ नेपालको नजिकको ठाउँमा बनायौँ भने त त्यो कस्टमा पनि त सस्तो पर्छ नि, हामीलाई चाहिएको त टेक्नोलोजी हो, हामीलाई चाहिएको त स्किम हो, तपाईँसँग स्किम छ सँगै गरौँ न भनेर आएर सुरु गरेको। अहिले हामीले इन्डिया पनि पठाइरहेछौँ, इन्डिया अब बिस्तारै त्यहाँ पनि जाँदैछ।
भनेपछि नेपाली चाउचाउ तपाईँले उत्पादन गरेको कोरियन
म कोरियन चाउचाउ नै भने कोरियन टेक्नोलोजी कोरियन चाउचाउको त्यो क्वालिटीको हामी भारत जान्छ अहिले, हामीले भारत पठायो।
ब्रान्डको चाउचाउ भारत जान्छ।
हाम्रो मार्केट भनेको नेपाल भनेको बेस बनाउने हो, मार्केट भनेको त भारतै सबभन्दा ठुलो छ नि, तर त्यही किसिमको क्वालिटी हुनु पऱ्यो। गभर्मेन्टले अहिले भनौँ अब एउटा नयाँ गभर्मेन्ट आएको छ,
अब कुरो यहाँनिर तपाईँले नयाँ र पुरानो दुवै, अहिले तपाईँले पुरानोसँग बढी काम गर्नुभयो। मानौ अहिले यो भदौ 22 गतेसम्म त पुरानो होइन, 23 पछाडि 23 पछाडि नयाँ, अनि त्यसै फागुन 21 पछाडि अर्को नयाँ, झन् नयाँ, जान्नेलाई छान्ने र जान्नेले गर्ने बनाउने भनेर साथीहरू आउनु भएको छ।
पुरानो हजुर, नयाँ हजुर,
त्यो सरकार र यो सरकार काम गर्दाको तपाईँले फरकता के पाउनु भएको छ, पृथकता?
अब पुरानो सरकारको त धेरै कुराहरू अब नभनौँ भनिसकेको कुराहरू सबैले भनिराख्नु भएको छ होइन, अब थाहा छ।
र आम मान्छेलाई पनि थाहा छ, त्यस कारण त यस्तो अवस्था आयो।
अब नयाँ सरकार भर्खरै बन्नुभयो होइन, नयाँ सरकारमा अझै पनि हामीहरूले नीतिलाई सुशासनलाई चेन्ज गर्नुपर्छ भन्ने किसिमले एउटा बिस्तारै हामीले पाइराखेका छौँ कर्मचारी स्तरमा। र अब यसले अझ व्यवस्थापन कसरी गर्ने त, उद्यमीलाई उद्यमशील कसरी बनाउने होइन, सबभन्दा ठुलो नेपालमा के छ त समस्याहरू, त्यसलाई कसरी यो हामीले जसरी भए पनि अहिले अब सरकारले के मागिरहेछ, नेपालकै प्रोडक्टलाई महत्त्व दिनुपर्छ भनेर जुन बालेन सरकारले आफैले पनि भनिराख्नु भएको छ, निर्यातलाई घटाउने भनेकै त्यही हो।
यो जोडी मैले फेरि तपाईँले कुरा उठाइहाल्नुभयो, बालेन शाह स्वयं त्यसको एउटा अघोषित ब्रान्ड एम्बेसडर जस्तो भएर डिडिसीको चिज, याक चिज अनि गोल्ड स्टारको जुत्ता लगाएर उहाँले प्रमोसन गर्नुभएको छ।
हो हो
अनि विभिन्न विभिन्न प्राकृतिक स्वरूपहरू पर्यटनको पनि उहाँले प्रचार गरिरहनु भएको छ।
प्रमोट गर्नुभएको छ। हो हो हो, किनभने त्यो नै एउटा राष्ट्रको एउटा उद्यमीहरूलाई अझ प्रोत्साहन दिने हो होइन, उहाँको एउटा बोली अझ त्यो उद्यमशीलता एउटा जाँगर होला, अर्को त्यसले अझ मार्केट पनि अझ सहज तरिकाले पाउन सक्छ
खैर, अहिले बालेनको ब्रान्ड र क्रेज
क्रिएटले। तर अब यसलाई यतिले मात्र पुग्दैन, किनभने पनि अब यसलाई व्यवस्थापन कसरी गर्ने, त्यो उद्यमीहरूलाई कसरी सफलता बनाउन सकिन्छ।
के गर्नुपर्छ
कोरियाको एउटा हजुरहरूलाई भन्दाखेरि यो जोड्नुपर्छ जस्तो लाग्छ।
भन्नुहोस् त?
1954मा कोरियाले एउटा भनौँ न एउटा आफ्नो राजनीतिक फेरि नयाँ सुरुवात गरिसकेपछि 1900 समथिङ 60मा त्यो 5-6 वर्ष देशमा स्थिरता सरकार आएन, सधैँ जुलुसै मात्रै हुने, सधैँ झगडा मात्रै हुने भइसकेपछि एउटा आर्मीको चिफले एउटा कब्जा गरेर जुन फाक्चङ राष्ट्रपति हुनुहुन्छ उहाँले त्यो देशलाई एउटा आर्मीबाट कब्जा गर्नुभयो र अनि त्यसपछि त त्यसलाई बिस्तारै भनौँ एउटा उसमा स्वतन्त्र राजनीतिकमा चेन्ज गराउँदै जानुभयो होइन। जाँदाखेरि उहाँले एउटा सोच्नुभएछ अरे, जनताहरू किन यति विद्रोह गरेर आउँछन्, जनताहरू किन यसरी उफ्रिँदै आउँछन्, खालि जुलुसै मात्रै गरिरहेका छन् भन्ने सोच्दाखेरि उहाँले जनताहरूलाई सबभन्दा ठुलो भोगा भएर हो, जनताले सबभन्दा रोजगार पाएनन्, सबभन्दा ठुलो यो भोगबाट हटाउनुपर्छ भनेर उहाँले पहिलो अभियान चालेको आफ्नो गाउँ आफै बनाऊ जुन भन्ने एउटा अभियान चाल्नुभयो। त्यति बेला त्यो जङ्गल पुरा उजाड थियो, किनभने सबैले त्यो जङ्गल काट्ने ल्याउने जलाउने अनि आफ्नो जङ्गल आफै बनाऊ भने वृक्षारोपण गर्नुपर्छ त्यसैभरि। र जनतालाई अलिकति किसिमको शिक्षामा त्यो बनाऊ तल्लो लेभलको शिक्षालाई चेन्ज गर्नुभएछ। अनि सेकेन्ड स्टेपमा जाँदाखेरि त्यो बिचमा धेरै छन्, यसले त एउटा सुरुवात मात्रै गर्यो। अब नेपाल के अरे कोरियामा इन्डस्ट्रीलाई कसरी माथि पुर्याउने त भनेपछि उहाँले आफ्नै साथीहरूलाई र आफ्नै हुन सक्ने नर्मल व्यापार गर्दै गरेका 8-10 वटा कम्पनीहरूलाई बोलाएर तपाईँले स्टिल कम्पनी खोल्नुहोस्, तपाईँले गाडी कम्पनी खोल्नुहोस्, तपाईँले फला भनौँ न इलेक्ट्रिक कम्पनी खोल्नुहोस्, जस्तै सामसङ जस्तै एलजी छन्, त्यति बेला डेउ छन्। अनि त्यसमा मेन के थियो अरे भने स्टिल कम्पनी थियो अरे, स्टिल कम्पनी, किनभने गाडी बनाउँदै जाँदाखेरि ठ्याक्कै अरे स्टिलमा गएर जोगियो।
स्टिल कम्पनी
अनि त्यो फोवाङ स्टिलर्स भन्ने एउटा कम्पनी छ, सरकारको एक वर्षको बजेट जम्मै त्यहाँ हालेर त्यो कम्पनीलाई सुरुवात गर्नुभयो रहेछ। अहिले संसारको टप चाहिँ फोवाङ स्टिलर्स भन्ने एउटा छ, त्यो स्टिल कम्पनी हो, त्यो अहिले संसारकै टपमा छ, पुरै बजेट हालेर सबै
कुन कम्पनी? सरकारको एक वर्षको पुरै बजेट त्यहाँ हालेर त्यो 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 व्यवसायिक घराना स्थापना भयो, स्टिल कम्पनी स्थापना भयो।
विस्तार भएपछि बल्ल भयो र बल्ल अरू सामसङ होन्डा यी कम्पनीहरूलाई सपोर्ट भयो क्या, यहाँ भनौँ न कन्स्ट्रक्सनलाई सपोर्ट भयो। फलाम त मेन हो नि त सबै चिजमा चाहिने कुराहरू, त्यो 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 जे गरे पनि फलाम चाहिँदो रहेछ, जे जे जान्छ त्यही चाहिँदो, उद्योगलाई त सबभन्दा ठुलो फलाम चाहिँदो रहेछ।
जे गरे पनि फलाम, जे खाना पनि नुन चाहिए जस्तै।
अब हामीहरूले यहाँ सानो कम्पनीहरूले प्राइभेटले त गरेका छन् होइन, त्यो एकदम भास्ट प्लानमा गर्दाखेरि धेरैले त्यो वर्षैको आयस्रोत त्यहाँ हाल्दाखेरि धेरैले विरोध गरेछन्। अब मलाई आज विरोध गरेर यो भोलि यो राम्रो कम्पनी हुन्छ भनेर, अनि त्यहाँ एकै वर्षमा त्यो कम्पनी 2 वर्षमा धेरै फ्लाइट मारेर त्यसपछि जनताहरू उ गर्न सकेन, बिस्तारै बिस्तारै हुन थाहा पाउन थाले।
बिस्तारै बिस्तारै त्यसको बेनिफिट आउन थाल्यो अनि जनताले थाहा पाउन थाल्यो।
अब यस्तो इतिहास त धेरै छ। त्यस्तै अब यहाँ त्यतातिर पनि धेरैतिर नजाउँ। अब हामीहरूको नेपालमा अहिलेको सरकारले एउटा प्लान बनाउनु भयो, दिगो उद्यमशीलता कसरी बनाउन सकिन्छ? हामीहरूका उद्यमशीलता उद्योगहरू खै त हाम्रा उद्योगहरू, उद्योगले आज मैले चाउचाउ फ्याक्ट्री खोलेँ भने भोलि आन त्यो कम्पनी त्योभन्दा माथि बनेर ठुलो कम्पनी बन्नु, जुन अहिले कोरियाको सामसङ एउटा मेकानिकल सानो एउटा टिभी बना ल्याएर बेच्ने कम्पनी हो, आज आएर संसारको टप पुगेको छ।
आज विश्वभर उसले चाहिँ लिड गरिरहेछ।
किन त्यस्ता सिस्टममा चेन्ज हुन सक्ने खालको उद्यमशीलता नेपालमा कसरी बनाउन सकिन्छ त, होइन? त्यसको गभर्मेन्टको सपोर्ट के हुन्छ, त्यसलाई रिसर्चलाई कति टाइम बजेट खर्च। कोरियाले यी मल्टी कम्पनीहरूलाई एउटा रिसर्चको एउटा बजेटै छुट्याइदिएको हुन्छ, सरकारको एउटा बजेटमा नै रिसर्चको लागि बजेट छुट्याएको हुन्छ, होइन?
रिसर्चको लागि सरकारले बजेट छुट्याइदिएको हुन्छ।
त्यो उनीहरूको बजेट पनि हुन्छ र सरकारको बजेट पनि हुन्छ कि त्यो रिसर्चले नै त हो नि डेभलप पनि। अहिले महावीर पुन जुन अहिले मन्त्रीज्यूले अस्ति भन्नुहुन्थ्यो, कोरियाको कुरा पनि गर्नुहुन्थ्यो, हो सही हो।
नवप्रवर्तक मन्त्रालयको मन्त्री हुनुहुन्छ, उहाँले गर्नुभएको थियो संसदमा।
किनभने शिक्षा बिना र रिसर्च बिना कुनै संसार बनेको छैन। भविष्यवाणी त गर्नु पर्यो, होइन?
पर्यो।
त्यही कारणले गर्दाखेरि हामीमा पनि एउटा भौगोलिकलाई टेकेर हाम्रो भौगोलिकले के चाहेको छ त, हामी कहाँ छौँ त, त्यसलाई सोचेर त्यही किसिमको सरकारले पोलिसी बनाउनु पर्यो। मैले अहिले पनि भन्न सक्छु के भने हामी विश्वको सबभन्दा युवा जनशक्ति भएका देश चाइना, इन्डिया, बङ्गलादेश, पाकिस्तान, यो साउथ एसियाको जुन भियतनाम समेत यो बर्मा सर्मा यति समेतको एउटा ठुलो अपर्च्युनिटीमा छौँ।
विश्वको आधीभन्दा ठुलो जनसङ्ख्या चाहिँ यही क्षेत्रमा छ।
यो जनशक्तिमा हामी नजिक छौँ भनेपछि हामीलाई समुद्रको त्यति ठुलो ऊ पनि छैन, अहिले आवश्यकता राख्दैन।
आधीभन्दा ठुलो पपुलेसन अर्थ राख्दैन।
भनेपछि यो भूगोललाई टेकेर हामीहरूले उद्यमशीलता र रिसर्चलाई कति खर्च गर्छौँ त, होइन? म आफ्नो बस्तीले अहिले गरेको छु, यो मेरो टाइम लाग्छ, किनभने मैले गरेको छु, मैले एउटा चाउचाउ फ्याक्ट्री गरेको छु, होइन?
तपाईँको एउटा प्रयास।
अनि एउटा मैले कस्मेटिक अहिले कोरियामा सबभन्दा ठुलो एउटा ब्युटी प्रोडक्ट भनेको कस्मेटिक त्यो अहिले संसार खाएको छ, त्यो अहिले भर्खर लिएर भनौँ म आफ्नो सानो सानो रिसर्चै गरेको कुराहरू हुन्थ्यो, त्यसले मात्र यो फ्याक्ट्री त ठुलो हुँदैन।
गएको 6 महिनामा अस्ति डाटा हेर्दै थिएँ, गएको यो 6 महिनामा 3 अर्बको चाहिँ तपाईँले अहिले उत्पादन गरेका कस्मेटिक सामान नेपालले किनेछ।
अनि हजुर किनेको छ अहिले।
लिपस्टिक 50 करोड किनेछ।
अनि
हिजो मात्रै मैले समाचार हेर्दै थिएँ, तपाईँले सान्दर्भिक कुरा उठाउनुभयो, 50 करोड त नेपाल लिपस्टिक किन्दो रहेछ।
अनि हजुर
यो अन्दाज है, यो टेन्टेटिभ मैले पढेको।
हामी अहिले सबभन्दा ठुलो घाटा रेमिट्यान्सले पैसा कमाइदिने, हाम्रो अर्थतन्त्र रेमिट्यान्समा गएर धानिने र सबै फेरि हाम्रो बिजनेस व्यापार भनेको फेरि लगभग 80% घाटामा राख्ने, सबै इम्पोर्ट गरेर राख्ने, सबै किन्नै पर्यो।
बजेटै त्यसमा बन्ने, सबै किनेर खाने, तपाईँको रेमिटेन्स पठाइदिने, अनि यहाँका हाम्रो साथी, यहाँका हाम्रो परिवार चाहिँ किनेर खाने, अनि तपाईँले पठाएको रेमिटेन्स फेरि जसरी आएको त्यसरी फर्किने, अनि त्यस्तो कसरी बन्ने?
अनि भनेपछि 80% हामी घाटा छौँ फर्किने कसरी, त्यसरी त बन्दैन। त्यो भने ए पोलिसीलाई अब आउने सरकारले कसरी मेन्टेन गर्छ त? तर आजको भोलि हुन सक्दैन फेरि, किनभने एउटा प्लान हुनु, दीर्घकालीन प्लान हुनु पर्यो क्या।
के गर्नुपर्छ भन्नुहोस् त? तपाईँले बुझेको कुरा, हामीले सुनेको पढेको आजभन्दा 50-60 वर्ष अगाडि नेपालले दक्षिण कोरियालाई चामल दिन्थ्यो, धान दिन्थ्यो, चामल दिन्थ्यो भनेर हामीले पढेको।
हो, मैले मैले अहिले पनि यसो हेर्दाखेरि हामी त्यति बेला भनौँ न राजाको पालामा होइन, केही स्तरले हेर्ने हो भने नेपाल धेरै आफ्नो यो भनौँ न विश्वकै देशहरूमा पनि एउटा आफ्नो क्षमतामा उभिएको देश रहेछ भन्ने कुराहरू बुझिन्छ कि।
आज त्यो त कल्पना पनि गर्न सकिँदैन।
किनभने लगभग 100 वर्षभन्दा पुरानो 110 वर्ष होला गल्फ कोर्टहरू छन् नेपालमा, होइन?
छन्
र जुन राजा महेन्द्रले गर्नुभएको एउटा औद्योगिक क्रान्ति, त्यो कहिले हेर्नुहोस्, त्यति बेला गराएको क्रान्ति आज त्योले एउटा समय र टाइम पाएको भए आज ती उद्योगहरू कहाँ पुग्थे, त्यही नभए त्यसलाई मल्टी चेन्ज गर्दै जान सक्नु पर्थ्यो क्या।
औद्योगिक क्रान्ति
त्यस्तै दूरदर्शी त सोचेका रहेछन् नि त त्यति बेला। अहिले म उद्योग हुँदाखेरि थाहा भएको कुराहरू मलाई थाहा थिएन, अहिले मैले गर्दाखेरि भएन
यति तपाईँ ट्रेनिङ दिनुहोस् थाहा पाउनु भएन। अर्काले बनाइन्थ्यो, अब अर्काबाट किन्नुहुन्थ्यो, अर्कातिर बेच्नुहुन्थ्यो, आज आफै बनाउनु परेको छ।
बेचिन्थ्यो। अहिले आफै बनाउँदाखेरि बल्ल त्यति बेला नै रहेछन् नि ती चिजहरू, किन कि ती चिजले किन ठाउँ पाउन सकेन त?
हिजोको गोरखकाली टायर उद्योग,
गोर्खाली टार उद्योग, कपडा उद्योग, सिमान उद्योगहरू, होइन?
सिमेन्ट उद्योग, कपडा उद्योग, अनि इँटा कारखाना,
यसलाई के हो, मैले यसैमा जोड्छु तपाईँलाई, किन यिनले किन स्थापना गरेर पनि यिनले किन टाइम, यिनले किन प्रगति गर्न सकेनन् भनेपछि यो राज्यले यसलाई परिचालन गर्न सकेन।
भन्नुहोस् त।
अहिले मैले भने फाक्सङ्गे राष्ट्रपतिले बनाएका देश हुन्थ्यो, उनले बनाएको कम्पनीले आज विश्वको मार्केटको अर्थतन्त्र त्यसमा जोडिएको छ।
दक्षिण कोरिया
प्रगति गर्दै गयो नि, एउटा सुरुवात एउटा जुत्ता फ्याक्ट्रीबाट होला, तर त्यसले भोलि बिहान गएर आफ्नो IT factory खोल्न सक्ला, त्यसपछि ग्यास बनाउन सक्ला, त्यसो उ गर्न सक्ला, अलि मल्टी किसिमले देशमा आयस्रोत हुने किसिमले र देशमा भनौँ न देशको विकासलाई कसरी परिमार्जन गर्न सकिन्छ, छिमेकी मुलुकले के चाहिएको छ त्यहाँ लगेर कसरी त्यहाँ गर्न सकिन्छ भन्ने त क्वालिटीमा हो नि होइन।
त्यो त समय परिस्थिति माग अनुसार परिवर्तन त भइहाल्छ राज्य, तर हाम्रो राज्य हुन सकेन, हाम्रो नेता हुन सकेन, आफ्नै स्वार्थमा पुग्यो।
समयमा परिस्थिति त्यसमा चेन्ज गर्दै जानुपर्ने हो क्या, भइहाल्थ्यो, सकेन, हुन्छ सकिएन। अबको सरकारले त्यसलाई अब किनभने एउटा सरकार पनि पुरा 5 वर्ष चलाएको अवस्था पनि छैन अहिलेसम्मका सरकारहरू हेर्दाखेरि।
यो सरकारले
यो एउटा धन्नै दुई तिहाईको कम्प्लिट दुई तिहाईको सरकार छ।
कम्प्लिट झन्डै झन्डै दुई तिहाईको सरकार छ यो। अनि
यो सरकारलाई अहिले कसैले पनि त्यस्तो
उनीहरू आफै नै आफै सिद्धियो भने आफ्नो ठाउँमा छ, नभए सरकार चल्न कसैले सक्दैन।
आफै नै सबै नीति बनाउन सक्छ सक्दैन। र उहाँहरूलाई एउटा युवा एउटा जोस जाँगरको मन्त्रालय पनि बनेको छ। भनेपछि एउटा राष्ट्रिय भनौँ भिजनसहितको परिचय एउटा परिकल्पना बनाएर औद्योगिक क्षेत्रलाई कसरी उद्यमशीलतामा ल्याउन सकिन्छ र विदेशी लगानीलाई नेपालमा सहज तरिकाले कसरी लिन सकिन्छ भन्ने कुराहरूलाई मेन एजेन्डा राखेर
त्यसमा आउँछ दोस्रो पार्ट छ, कोरियामा भ्रष्टाचार कति प्रतिशत हुन्छ? तपाईँ त्यहाँ आफै पनि व्यवसाय गर्ने मान्छे होइन, तपाईँले अनुभव गरेको भ्रष्टाचार घुस कति दिनुपर्छ?
एउटा कोरियामा भ्रष्टाचार घुस भए पनि एउटा IT government, internet government, e government भइसकेको हुनाले हर कुराहरू सिस्टममा छ त्यहाँ। किन भनेपछि त्यस्तो त्यो भ्रष्टाचार गरिहाल्यो भने पनि नीतिगत भ्रष्टाचार होला, जुनै काम गरेर नेपालमा कस्तो कोरियामा कस्तो हुन्छ भने चाहिँ कुनै काम गरेर त्यसको पारिश्रमिक ल्यायो भने पनि त्यो भ्रष्टाचार बढी ल्यायो भने भ्रष्टाचारमा गनिन्छ क्या। तर काम गरेर कुनै न कुनै ठाउँबाट लिएर त्यस्तो, तर त्यस्तो त्यो ठुलो भ्रष्टाचार गरेर नीतिगत भ्रष्टाचारमा त्यो जहाँ गनी जनतालाई दुःख दिने भन्ने कुराहरू हुँदैन, त्यो हुँदैन, हुँदै हुँदैन।
देशै मार्ने खालको चाहिँ भ्रष्टाचार त्यो सम्भव छैन।
राष्ट्रपतिलाई जेल हाल्ने ठाउँमा नि अनि त्यहाँ बालवाला राष्ट्रपतिलाई यो एउटा भ्रष्टाचारले नि होइन, आफ्नो पावर के अरे पावरलाई मिसयुज गर्नुभयो तपाईँहरूले भनेर लगेर जेल हाले।
जेल हालेको हो, मिसयुज गर्दाखेरि जेल हालेको देश छ।
योभन्दा पहिलोपटक राष्ट्रपतिलाई पनि त्यही पावर मिसयुज गर्नुभयो भनेर जेल हाले। भनेपछि भ्रष्टाचारको त त्यहाँ कल्पना पनि गर्न सकिँदैन, कुनै न कुनै दिन लगेर फेरि त्यही हो समस्या।
सजिलो छ है काम गर्न।
छैन। काम गर्नलाई एउटा सिस्टममा बनेको छ। कुनै कर्म कार्यालयमा जानु 9 बजे गयो भने कुनै अफिसरहरूले सिस्टममा बसेको हुन्छ, म कुनै डकुमेन्ट लगाएँ भनेपछि त्यो डकुमेन्ट त्यो सिस्टमले नै पारित गरिदिन्छ र त्यो हुन्छ हुँदैन 1-2 दिनमा सबै फाइनल गरिदिन्छ। र ऊ त्यो तुरन्त त्यहीँबाट उसँग टेबलमा काम गर्ने त्यो कर्मचारीसँग अधिकार छ उसको, त्यहीँबाट नै सिस्टमले
भनेपछि यहाँको जस्तो प्रशासनिक झन्झट, जटिलता, यो फाइल, यो कोठा, यो टेबल, त्यो टेबल
जति केही गर्नु पर्दैन, त्यो टेबल त त्यहाँ चल्नै पर्दैन।
चल्नै पर्दैन।
एउटा ड्यास हुन्छ त्यहाँ एप्लाई गर्ने, त्यो त्यही एप्लाई गर्ने ड्यासले नै निर्णय दिने हो, कहाँ सोध्नुपर्छ, के गर्नुपर्छ, के गर्नुपर्छ। त्यहाँ कुनै राजनीतिक दललाई गएर भेटेर गर्नु पर्दैन, कुनै कर्मचारीको हाकिमलाई गएर भेट्नु पर्दैन।
सोर्स फोर्स
सोचपोस पनि त्यस्तो अलिअलि नचल्ने त कहाँ हुन्छ र होइन।
त्यो
त्यो ठुलै ठुलै काम त्यो सोचले पनि काम गर्दैन क्या। त्यहाँ सिस्टम बनाइने ई गभर्मेन्ट छ, त्यहाँ सिस्टममा पस्ने हो, सिस्टमले त्यो सबै कुराहरू फाइल एट्याच गरिसकेका हुन्छ। अरू नीति पार्लियामेन्टले बनाउँछ, त्यो पार्लियामेन्टको नीतिलाई ल्याएर सिस्टममा हालिदिन्छ, अनि त्यहाँ कहीँ जानै पर्दैन त।
तपाईँ देख्दा देख्दै बनेको देश, तपाईँ देख्दा देख्दै, तपाईँ घुम्दा घुम्दै, काम गर्दा गर्दै, तपाईँले सङ्घर्ष गर्दा गर्दै बनेको देश त्यसरी बन्यो।
अनि
तपाईँको यो चाहिँ जन्मभूमि होइन, तपाईँको सुझाव के छ? के गर्दाखेरि चाहिँ देश बन्दो रहेछ? तपाईँले पाएको अनुभव के गर्दाखेरि देश बन्दो रहेछ? के के गर्दाखेरि राज्यले के गर्नु पर्दो रहेछ? नागरिकले पनि के नागरिकले पनि के गर्नु पर्दो रहेछ?
सबभन्दा राज्य सबभन्दा हामीहरूले सुशासनलाई चेन्ज गर्न सक्नुपर्छ। हामीहरूमा हाम्रो सामाजिक शिक्षालाई धेरै किसिमले पुरानो, अहिले हाम्रो सामाजिक शिक्षा एकदम कमजोर भएको छ। त्यसलाई नै एउटा अर्थशास्त्रलाई चाहिँ नैतिक शिक्षाहरूलाई चेन्ज बनाउनु, नैतिक शिक्षा सामाजिक शिक्षालाई कसरी चेन्ज गराउने होइन हामीहरूमा एउटा।
सामाजिक शिक्षा, नैतिक शिक्षा।
अनि त्यसपछि हामीहरूले काम गरेर खानुपर्छ है, हामीहरूले मेहनत गर्नुपर्छ है भन्ने कुरा त शिक्षाबाटै आउनु पऱ्यो नि। अहिले भनिहाल्नुभयो, हाम्रो सानो बच्चाहरू स्कुलमा गएर भर्खर बाटो क्रसमा हात उठाएर मात्र बाटो क्रस गर्छन्, ती जुन कि ग्रिन लाइट बलिरहेको हुन्छ, ती बच्चालाई 2-3 वर्ष बच्चालाई त्यति थाहा छ। स्कुलिङ शिक्षा हो नि त त्यो त। हाम्रा यी शिक्षालाई नै परिणत गर्न सकिएन भने शिक्षाको बच्चाको शिक्षा त स्कुलिङबाट आउँदै जानु पऱ्यो क्या। त्यो हामीहरूको आज 30 वर्षसम्म त्यो गुमेको छ। र सरकारले पनि अझै पनि के छ भने हामी शिक्षालाई कसरी परिणत गराउँ, सामाजिक शिक्षा, नैतिक शिक्षा होइन, र हाम्रो भौगोलिक हाम्रो नेपालको लागि के आवश्यक छ भन्ने कुराहरू मेन टेकेर, अनि त्यहाँबाट अन्य शिक्षा त छँदैछन् होइन। त्यो कुराहरूलाई हामी त्यसमा अहिले एकदम राष्ट्रियता भनेको एकदम गुमेको छ।
राष्ट्रियता।
राष्ट्रियता भनेको हामी राष्ट्रियता अब कति कुराहरू त हामीहरूले नेपाली नै पढ्न छोडिसक्यौँ भनेपछि बच्चाहरूले त्यसलाई नै चेन्ज गर्न सकिएन भने हामीहरूको देशमा चेन्ज हुन सक्दैन।
पछि कोरियनले पहिला कोरियनले आफ्ना आफ्ना नाबालकलाई पहिला देश माया गर्न सिकाउँछन् अनि देश बनाउन सिकाउँछन्।
राष्ट्रियताका बारे, देशको बारेमा सिकाउन, मायाको कुराहरू सिकाउँछन्, आफ्ना देश भन्न सिकाउँछ। अब हामीहरूले आफ्नो नेपाली भुलिसक्यौँ, हामीले राष्ट्रियता भुल्न लागिसक्यौँ। अनि हाम्रा बालबच्चाहरू 17 वर्ष 18 वर्ष भयो भने अब लगभग 70% विदेश जान्छ। अनि ती बच्चाहरू आउँदैन, भइहाल्छन्।
प्लस टू सके पछाडि खुट्टो उचालिहाल्छ। सके एउटा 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 भाइरल पनि भयो, सके युरोप, अमेरिका, अस्ट्रेलिया, त्यस पछाडि जापान, कोरिया, सक्दै नसके त खाडी मुलुक पक्का भनेर एउटा स्कुले विद्यार्थीले आफ्नो 12 क्लास पढाइसक्दाखेरि आफ्नो छातीमा लेखेको एउटा स्लोगन त भाइरलै भयो।
त्यो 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 एउटा भइरहेछ। हो हो,
त्यो खालको मानसिकता छ अहिलेको युवा।
मानसिकता नै त्यो चेन्ज भयो क्या। त्यो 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 मानसिकता चेन्ज त्यो भइसकेपछि अब कसरी सामाजिक शिक्षा गर्न सक्दैन,
यो मुलुकमा गर्नै सकिँदैन, यो मुलुकमा गर्नै सकिँदैन काम,
गर्न सक्ने भन्ने चेतना नै बनेन क्या। मान्छे त चेतना बनाइ जगाइदिनु पऱ्यो नि, गर्न सक्छु भन्ने कुराहरू।
के गर्नुपर्छ?
बच्चा बच्चैदेखि नै म विदेश जान्छु भनेर पढिसकेपछि म विदेश गएर शिक्षा बोकेर आएर नेपालमा गर्छु भन्ने शिक्षा दिनु पर्थ्यो नि कि त, त्यो पनि भएन नि।
त्यो पनि भएन।
म प्लस मैले त भने खास नेपालमा यो भन्दाखेरि कसैलाई भनौँ न विद्यार्थी भाइ बहिनीलाई अप्ठ्यारो पर्ला।
+2 12 क्लास सकेपछि जान्छु।
वास्तवमा ब्याचलर गरेर उच्च शिक्षालाई जानुपर्ने थियो विदेश, ब्याचलर यहीँ नेपालमै गरिसकेपछि। तर हामीहरू 10+2 नगर्दै हामी विदेश गइसक्यौँ। अनि विदेश जानलाई पनि एउटा साथी जान्छ, अनि अर्को साथीले उसलाई राख्छ, अनि म उहाँ गएर गर्छु भने त्यो मान्छे नेचरमा नै कस्तो छ भनेपछि म त विदेशै जानुपर्छ भन्ने भयो क्या। त्यो विदेशै गएपछि मात्र हाम्रो रोजगार पाइन्छ त्यो हो नि। तर यो हुन त नेपालमा छैन, नभएरै नै हो यो कुराहरू होइन। यस्तै द्वन्द्व भइरहेको छ, यस्तै बच्चाहरू भनौँ त्यो हेर्दाखेरि त किन नेपाल बस्ने भएको थियो त्यो भनौँ न त्यो।
सर रवि बाराले त वर्षमा 12 लाख फर्काउँछु भनेको छ अहिले त।
अब त्यो गर्नको लागि
तपाईँलाई त फर्काउँछु भनेको छ अब।
म त आफै फर्कि पनि सकेँ होइन। म प्लान बनाएको हामीलाई अझ हामीलाई उद्यमशीलता बनाइदिनु पऱ्यो क्या, बल्ल फर्किन्छन् मान्छेहरू।
तपाईँ त एउटा दृष्टान्त।
हामीहरूले नेपालमा भएका हामीहरूले गर्न उद्योगहरूलाई सपोर्ट हुनु पऱ्यो होइन, नीति बनाइदिनु पऱ्यो, कानुन हुनु पऱ्यो,
नीति निर्माण, कानुन, नियमावली, प्रशासनिक संरचना अनि यो ब्युरोक्रेसीको मानसिकता।
मानसिकता। अहिले
अहिले त घुस दिनुपर्छ भने त्यो अहिले छैन होला।
अब अहिले त बल्ल 3 महिना सरकार भइरहेछ, त्यस्तो अहिले चर्चा सुन्नेको पनि छैन होइन, सुन्नेको पनि छैन।
होइन, अहिले त्यो खालको चर्चा छैन होला।
अब यो नीति कहिलेकाहीँ अपरझट नीति राखिदिँदाखेरि हामीलाई गाह्रो नभएका नि छैन, गाह्रो भएको पनि छ। किन भनेपछि यो नीति ल्याउँदाखेरि कहीँ पनि प्लान बनाएर ल्याउनुपर्छ सरकारले। अब कति चिजहरू हामीहरूले काम गर्दै जाँदाखेरि उद्योगका सामानहरू लिँदाखेरि पनि कति सरकारको गभर्मेन्टले राखेको कुरा नेपालकै युज गर्छौँ भने बाहिरबाट इम्पोर्ट किन गर्ने भन्ने कुराहरू राइट हो। तर त्यसलाई पनि त टाइम हुन्छ नि त, पेमेन्ट गरिसकेको हुन्छ होइन, एउटा ब्रान्डिङको नाम राखिसकेको हुन्छ। त्यसलाई 2-3 महिना राखेर अनि त्यहाँबाट ल है तपाईँहरूको यस्तो यस्तो नीति चेन्ज हुँदैछ, तपाईँहरूले यो आफ्नो कतै विदेशबाट इम्पोर्ट गर्ने तत्त्वहरू छन् भने पनि त्यसलाई पछि 3 महिनापछि यसरी चेन्ज हुँदैछ भनेर पहिल्यै जानकारी दियो भने त्योलाई असहज हुन्थ्यो। जस्तै अब विभिन्न कुरामा उहाँ त उनीहरूले त एउटा केही गर्यो भने पार्लियामेन्टले पहिला एउटा डिस्कस नै गर्छन्, हर नीति कुरा गर्छ, व्यापक डिस्कस गर्छ र त्यसलाई पारित गरिसक्यो भने गभर्मेन्टले ल यो समयदेखि अथवा 6 महिना अथवा आउने वर्षदेखि यो कुराहरू यसरी लागू हुन्छ, तपाईँ त्यसबाट उ नगर्नुहोस्, त्यसको लगानी अर्कोतिर डाइभर्ट गर्नुहोस् भने लगानी पनि त डाइभर्ट गर्नु पऱ्यो होइन।
यही प्र्याक्टिस कोरियामा के हुन्छ? जस्तो कुनै नीति परिवर्तन हुन खोज्यो भने एउटा व्यापक छलफल हुन्छ, त्यसपछि पर्यो।
किनभने त त्यो लगानी त्यहाँ जस्तै एउटा इम्पोर्ट गरिराखेको छ भने, त्यहाँ लगानी गरिराखेको छ भने त्यसले त आज एकछिनको लागि लगानी गरे हुन्न, वर्ष दिनको लागि एउटा प्लान बनाएर लगानी गरिरहेको हुन्छ। अनि रातारात त्यसलाई काट्यो भने के हुन्छ, त्यो लगानी त डुब्यो नि त। कसको डुब्यो? नेपालकै डुब्छ क्या। म भनेको मेरो उद्योग भनेको नेपालको उद्योग हो होइन, म व्यक्ति हुँ क्या,
तपाईँ व्यक्ति पात्र डुब्ने होइन क्या, यहाँको अर्थतन्त्र डुब्नु हो।
अर्थतन्त्र यो सरकारको हो क्या, यो म भनेकै सरकार हो, राज्यको हो, राज्य डुब्नु होइन।
यो राज्य डुब्नु हो, राज्यलाई घाटा लाग्नु हो।
तर त्यसलाई पोलिसीमा बिस्तारै मिलाउँदै गयो भनेपछि अझ सहज हुन्थ्यो होला होइन। अब त्यो अब भर्खरै धेरै कुराहरू जानुपर्छ। अन्तिममा के छ भनेपछि आयातलाई रोक्नलाई हामीहरूले उद्यमशीलता र नेपालमै प्रडक्ट निकाल्न सक्नुपर्छ,
हामी आजको दिन तपाईँ र म छलफल गर्दाखेरि डाटाले के भन्छ भन्दाखेरि 80% हामी किनेर खाने मुलुकको नागरिक
तिनमा जानुपर्छ। हो, किनेर खान्छ। हो, अब त्यो किनेर खाने नागरिक हुँदै जाँदाखेरि पनि आजको भोलि त बन्दैन नि त, बन्दैन नि, त्यसलाई नीतिगत ल्याइदिनु पऱ्यो क्या।
बन्दैन। तर विनोद कुमारज्यू, आजको भोलि कुरा चाहिँ कस्तो छ भन्दा अहिले तपाईँ कोरिया बस्नुहुन्छ, तपाईँ बसेको कोरियामा मैले एक क्लिक गर्दाखेरि त्यहाँ देख्छु, मलाई यहाँ त्यही चाहिएको छ,
बन्द गर्दैमा त्यो यहाँ ए हो
मलाई त्यो सबै चाहिएको छ, विकास, निर्माण, सम्पन्नता, पैसा, डलर के चाहिन्छ, लुवाई खुवाई, त्यो किसिमको स्टाटस, त्यो किसिमको सबै सबै चाहिएको छ नेपालीलाई।
हो हो
त्यति महत्त्वकाङ्क्षी भएको छन् नेपालीहरूलाई, नेपाली त्यति महत्त्वकाङ्क्षी भएको छन्। त्यो सम्भव होला त?
यो सम्भव त्यसै आजको भोलि त सम्भव कसरी हुन्छ र?
कति टाइम, कति समय लाग्ला?
आजको भोलि त सम्भव कुनै पनि प्लानिङ गर्नलाई नर्मल एउटा भनौँ न एउटा मकैको बिरुवा रोपेर त्यो पाक्ने त टाइम लाग्छ नि त, फल्ने त टाइम लाग्छ नि त होइन।
6 महिना लाग्छ, अनि 3 महिना 6 महिना लाग्छ।
त्यसलाई त्यो प्लान बनाउनु पऱ्यो, त्यो गर्दा 5-6 महिना त त्यत्तिकै लाग्यो नि त होइन, 3 महिना लाग्यो त्यो होइन।
यो त अहिले केही छैन भने परिरहेको छ, अहिले केही छैन।
केही छैन भने पनि, केही नभए पनि केही छैन होइन, नेपालमा छ, नेपालमा नभएको म अहिले भनिसकेँ त, म देखेर आइरहेको छु त। म कोरियामा त्यत्रो आफ्नो उद्यम मलाई आनन्द लाग्छ कोरियामा, म त्यत्रो म आफ्नै एउटा ऊ छ, त्यत्रो स्टाफहरू छन्, तिनले काम गरिरहेका छन्, म त्यसैमा म्यानेजमेन्ट गर्छु।
तपाईँ देखेर अनि भोगेर तपाईँ लग्जरी लाइफ बिताउन सक्नुहुन्छ कोरियामा, एउटा सफल व्यवसायी हो।
म नेपाल बनाउनुपर्छ, नेपालमा मैले केही दिनुपर्छ भनेर फर्केर आएको व्यक्ति हुँ। मैले नेपालमा छ, मैले भनिसकेँ त, मैले 15 वर्ष पहिला नै देखिसकेको थिएँ।
छ सम्भावना।
नेपाल एउटा नेपालमा सबभन्दा ठुलो ठुलो कल कारखानाहरू नचल्ला होइन, एउटा टुरिज्म सेक्टरमा राम्रो छ नेपाल, र नेपालमा एउटा संसारमा नभएको एउटा भौगोलिक छ होइन। र हामीहरूले विश्व मार्केटलाई प्रतिस्पर्धा नै गर्न नसके पनि इन्डिया, चाइना, बङ्गलादेश यी मार्केटलाई प्रतिस्पर्धा गर्ने एउटा क्षमता हामीहरूसँग अब भन्न सक्छ। किनभने संसारको इलेक्ट्रिसिटी नेपालमा अब सस्तो हुँदैछ, बिजुली होइन।
बिजुली।
भनेपछि हामीहरूलाई यी भएका आय स्रोतलाई जस्तै डाटा सेन्टरहरू यहाँ राख्न सकियो भने, डेटा सेन्टर यहाँ राख्न सक्नको लागि अस्तिकै जस्तो भनौँ न अस्ति जेनजी आन्दोलनको यसले यस्ता फेरि आन्दोलन हुन्छ कि भनेर विदेशी लगानी गर्नलाई केही समस्या आउन सक्छ होइन। तर ती अब नेपालमा सबभन्दा ठुलो भनेको हाम्रा बिजुली हामी यहीँ खपत गऱ्यौँ भनेपछि उद्योग कारखानालाई फ्यासिलिटी दिन सक्यौँ भनेपछि अर्को भारत, चाइना अरू देशमा भन्दा हामीले सस्तो खालको उत्पादन गर्न सक्छौँ क्या, बुझ्नुभयो नि होइन।
यहाँ त व्यवसाय नै छैन विनोद कुमारजी, यहाँ त के परिरहेको छ नि, यहाँ त व्यवसाय नै छैन।
भयो भने हाम्रो मार्केट यहीँ छ त।
यहाँ त छन् को भन्दाखेरि व्यवसायीको नाममा बिचौलिया छन्।
हो, यो त समस्या नै हो नेपालको, अर्काले गरी खानु हुन्न भन्ने हो क्या नेपालमा। किनभने एउटा उद्यमी ठुलो व्यवसाय बन्यो भने कोरियामा सामसङले त एउटा ब्रान्ड मात्रै हो नि त, ब्रान्ड मात्रै हो सामसङ, सबै चिज सामसङले आफै बनाउँदैन नि, त्यसका साना साना फ्याक्ट्रीहरूले, क्वालिटी ती फ्याक्ट्रीहरूले चलाएर बनाइदिएर ल त्यो ब्रान्ड बनाएका हो कि नि भन्नु न।
एउटा ब्रान्ड हो, ब्रान्ड हो।
भनेपछि यहाँ नेपालमा के छ भने म ठुलो भएँ भनेपछि सानो व्यापारीलाई निचेरै खानुपर्छ, तिनको पनि पोख्नुपर्छ भन्ने एउटा नीति भनौँ, त्यस्तो किसिमको एउटा सिन्डिकेट छ क्या नेपालमा, सिन्डिकेट छ कि हर चिजमा सिन्डिकेट छ।
एक थरी मान्छेको सिन्डिकेट छ, सिन्डिकेट छ।
म आफूलाई यो ठाउँमा आउनलाई पनि धेरै कुराहरू भोग्नु पऱ्यो, त्यो भएको हुनाले म धेरै जसो मिडिया नि आउन चाहन्न र आफ्नो कामतिर बढी महत्त्व दिन्छु।
भोग्नु भएन। त तपाईँ जतिको मान्छे चाहिँ आउनुपर्छ, भनिदिनुपर्छ देश बन्छ है भनेर एउटा आश्वासन होइन कि विश्वास पनि दिनुपर्छ तपाईँ जस्तो मान्छेले।
मैले आज त अनि यो त
तर यहीँ बसेको नेपाली फेरि कोरिया पुग्दा चाहिँ किन फरक हुन्छ? यो चाहिँ हामीलाई अनौठो लाग्छ। अब फेरि फर्केर आउँदाखेरि फेरि त्यही नेपाली बन्छ, उही पुरानो, यो के हो यो?
हो त, यो त मैले भने नि अब कस्तो हुन्छ भने सबैले काम गरिराखेको छ त्यहाँ, 8 बजे ड्युटी हुन्छ, बेलुका 9 बजीसम्म ड्युटी हुन्छ होइन, के अरे 8 बजी बेलुका 6 बजेसम्म हुन्छ होइन, 9 घन्टा ड्युटी हुन्छ, 8 to 6 भनेपछि त्यहाँ सबै आफ्नो काममा व्यस्तता हुन्छ र आफ्नो परिश्रम देखाइरहेको छ क्या। भनेपछि म एक्लै यताउता हल्ने भनेपछि म केमा बगुल्लो भयो क्या त्यो ठाउँमा, त्यहाँ कोही साथीहरूले मन पराउँदैनन्, काम नभएपछि मनै पराउँदैनन्, अनि नभएपछि के म त एक्लो भयो नि, बाध्यताले हिँड्नु पऱ्यो त्यो बाटो।
ए काम नगर्ने त्यहाँ मन पराउँदैन, त्यो त समस्या पऱ्यो।
आज हिँड्यो, भोलि हिँड्यो, पर्सि हिँड्यो, मैले अघि पनि भनिसकेँ एउटा घडी नघुमेको मेरो त्यो 8 घन्टा हुनु भने पछि अहिले त्यो घडी छोटो हुँदै गइरहेको छ भने त्यसलाई पनि पछि बिस्तारै त्यो बाटोमा जान्छ क्या त्यो।
यो तपाईँले कति मिठो दिनुभयो, तपाईँ स्पिडमा लाग्न जानुभयो, स्पिड तपाईँ ट्र्याक गरिसक्नु भएको छ। त्यो ल्याउन चाहिँ नेपालमा के गर्नुपर्छ? कस्तो खालको शासन चाहिन्छ हामीलाई चाहिँ? कस्तो खालको नियमले बाथ दिनुपर्ने हो कि हामीलाई?
सबभन्दा मैले भने नेपालमा
यहाँ त तपाईँ देख्नु भएको छ नि, एउटा डोजरले बाटो खन्यो भने करिब करिब त्यो टोलले नै दुश्मन हेरेर बस्छ, त्यस्तो अवस्था छ नेपालमा।
अब यसलाई अहिले पनि मैले भनिसकेँ, सबभन्दा सुशासन शिक्षाको नै सबभन्दा कम कमजोरी नै छ हाम्रो, त्यसलाई अब सुधार गर्न लगाएर जानु पर्यो। र नेपाललाई ई गभर्मेन्टमा हाल्ने प्रयत्न एकदम छिटो हुनु पर्यो, छिटो हुनु पर्यो।
छिट्टो
किनभने कुनै पनि व्यक्ति गएर एउटा सरकारी कार्यालयमा गएर त्यो घन्टौँ कुर्ने होइन, अनि त्यसपछिबाट आउटपुट पनि भनौँ न लगभग कति वर्ष त एउटा लाइसेन्सलाई कति वर्ष कुर्नु पर्यो होइन, त्यहाँ त्यो बित्यो होइन।
एउटा चिटको बोकेर 3 वर्ष बित्यो, अहिले दिइरहेछ, अलिअलि दिइरहेछ अहिले सरकारले।
यो अहिले पनि त्यस्तै कुराहरू धेरै धेरै अलिअलि दिइरहेको छ अहिले। अनि यी कुराहरूलाई ई गभर्मेन्टमा सिस्टममा हालियो भने अनि हाम्रा डकुमेन्ट्री कुराहरू एउटा पार्लियामेन्टबाटै नै एउटा पारित गराएर ल्याएर हर कुराहरू सिस्टममा हुनु पऱ्यो क्या, अनलाइनमै आएर अहिले बनाउँदैछ, अहिले सरकारले चेन्ज हुँदै भइरहेको छ होइन। त्यो नभएसम्म हामीहरू कहिले यता दौड कहिले, अनि हाम्रा लिपिहरू पनि कस्ता भयो भनेपछि एउटा मुजुल्का उठाउने भन्ने छ, दुईवटा शब्द छुट्यो भनेपछि त्यो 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 मुजुल्काले गर्दाखेरि दुःख पाउनु पर्ने क्या, भोलि अदालतमा केस तान्नु पर्ने त्यस्ता उहरू पनि छन्। त्यो भएको हुनाले अब यसलाई सिस्टममा त ई गभर्मेन्टको सिस्टममा ल्याएर अनि त्यो हाम्रा डकुमेन्ट्री सिस्टमहरू सही एउटै सिस्टममा जानु पऱ्यो क्या।
पछि मुलुक आइटीमा ई गभर्मेन्टमा नगइकन सुखै छ नेपालीहरू। ई गभर्मेन्ट जानै पर्यो, त्यो नगएसम्म मुलुक बन्दैन।
हजुर हो हजुर
बनेका देशहरू त्यसरी बनेका हुन्। तपाईँहरू गैर आवासीय नेपालीहरूले थुप्रो लगानी ल्याउँछु भन्नुहुन्छ, विभिन्न फन्डहरू पनि बन्छ होइन। अब 10,000 करोडको एक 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 खर्बको 10 अर्बको लगायत थुप्रै फन्डहरूको यहाँ देख्छु यो होइन।
10 अर्बको भन्ने
अहिले त सरकारले तपाईँलाई त सेयरमा लगानी गर्ने सुविधा पनि दिन्छु भनेर अहिलेको बजेटमा पनि प्रष्ट कुरा आएको छ होइन। अनि 10 अर्बको आइपिओ जारी गर्ने लगायतका डेभलपमेन्ट फन्ड थुप्रै कुरा हुन्छ। आउँछ यो कुरा? यो आउने कुरा हो कि यो गफ मात्रै हो?
सबभन्दा आउने आउने नआउने होइन, आउँछ आउँछ त ल्याउन सकिन्छ, तर के
आउँछ? तपाईँ सक्नुहुन्छ ल्याउन? मानौ त पूर्व अध्यक्ष पनि हो, सकिन्छ?
सकिन्छ, हामीसँग यो फन्ड ल्याउनलाई ठुलो कुरै होइन। तर के चाहियो भनेपछि
गरिदिनु पर्यो चाहिँ सरकारले के?
एउटा कुरो त हामीहरूले बारम्बार उठाइराखेका छौँ, गैरआवासीय नेपाली भनेर जुन अहिले बाहिर लगभग 80 लाख नेपालीहरू बाहिर छौँ, बढ्दो प्रक्रियामा छौँ होइन। र 80 लाख नेपालीहरू भनेको हाम्रो समृद्ध नेपाल चाहन्छन् सबैले, जति जुन सबैले समृद्ध नेपाल चाहन्छन्, नेपाल बनाउनु पर्छ भने सबैको एउटै शब्द छ होइन। र अहिले पछिल्लो ट्रिपमा कस्तो छ भने संसारमा गएर हाम्रा नेपालीहरू ठुलो उद्यमशीलता बनिसकेका छन्। एउटै व्यक्तिले अरबौँ लगानी गर्ने व्यक्तिहरू पनि अमेरिका, युरोप पनि भइसकेका छन् र हामी त कोरियामा पनि लगभग राम्रो व्यापारीहरू हुनुहुन्छ, जापानमा हुनुहुन्छ, धेरै देशहरूमा लगानी गर्ने साथीहरू हुन्छ।
यी दुवै यी कतारमै हुनुहुन्छ।
तर के रोकिएको छ भने धेरै, अनि फेरि अझ बढ्दो छ क्या, अब हाम्रो एकदम बढ्दो, तीव्र गतिले बढ्दो छ क्या।
यो चाहिँ बढ्दो छ, बढ्दो छ।
अनि त्यो भएको हुनाले उहाँहरूलाई त जसरी जुन मैले जुन ठक्कर खाएर नेपाल नबनेसम्म मेरो इज्जत हुन्न भने नि, भोलि अनि ती भाइ बहिनीहरूलाई पनि त्यो ठक्कर लाग्छ क्या।
विनोद कुँवर अरबपति बनेर भएन कि मुलुक अरबपति बन्नु पर्यो, अनि मात्र इज्जत हुन्छ।
हजारौँ भनेपछि मुलुक अरबपति बन्नु पऱ्यो, बच्चा इज्जत हुन्छ, आत्मसम्मान हुन्छ होइन।
आत्मसम्मान ठुलो कुरा हो।
त्यो भएको हुनाले एउटा राज्यले एउटा पोलिसी ल्याउनु पऱ्यो। पोलिसी अहिले पनि हामीहरूमा के छ भने हामीहरूले माग गरेको के हो भने नागरिकतालाई निरन्तरता राखिदेऊ नि त, हाम्रो पुरानो नागरिकतालाई किन क्यान्सल गरेर विभिन्न अहिले पनि घर जग्गाहरू बेचेर हिँड्नुपर्ने होइन, अनि त्यसपछि घर जग्गाहरू बेच्दाखेरि 50% नभएको ट्याक्स लगाइदिन्छु भनेर भन्ने होइन।
एकपटकको नेपाली।
त्यो सम्पत्ति त राज्यकै सम्पत्ति हो, त्यो बेचेर कहीँ जाँदैन क्या। गैर आवासीय नेपालीहरू बेचेर बाहिर लगेर राख्नेहरू उनीहरूले कोही कोहीले गर्ला त्यो, तर त्यो त निगरानी
अहिले पनि एउटा तपाईँले कुरा उठाउनुभयो, एउटा दृष्टान्त म दिन्छु। जस्तो ब्रिटिस उहरूलाई आर्मीहरूलाई ब्रिटिसले चाहिँ उनको परिवारलाई समेत नागरिकता दिन्छु भने पछाडि विशेष गरी धरान, बुटवल, भैरवा, पोखरातिर चाहिँ परिवारले सबै सम्पत्ति बेचेर बेलायत लगे भन्ने कुरा जुन हामी सुन्थ्यौँ नि 10-20 वर्ष अगाडि, त्यो अहिले पनि आम मान्छे र त्यो प्रशासनमा बस्ने अथवा त्यो नेतृत्वमा पुग्नेहरूलाई चाहिँ त्यही छ क्या धङधङ्गी।
विगतमा गरेकै हो,
यो नागरिकता दिइसके पछाडि, दोहोरो नागरिकता भइसके पछाडि यहाँको बेच्छ, अनि विनोद कुमारले जापान लगेर अर्को लगानी गर्छ भन्ने परिरहेछ।
बेच्दैन क्या। किन बेच्छ भन्नु, किन बेच्छ उसले, किन बेच्छ? बेच्दै बेच्दैन क्या, बेच्दैन।
बेच्दैन?
किन बेच्छ भने उसको यहाँको सम्पत्ति यहीँ सेक्योर छ। अर्को कुरो आफ्नो परिवार पनि भोलि आएर फर्केर यहीँ आएर हेर्लान् भन्ने छ। यहाँको सम्पत्ति बेचेर कुनै देशमा लगेर त्यहाँ लगानी गर्दा त्यहीँ ट्याक्स तिर्नुपर्छ त 50%।
तर पैसा सबै फ्लाइङ भयो भनिरहेछन् यहाँ, सुन्नु भएको छ नि यति।
त्यो हल्ला त्यो सीमित होला क्या, केही व्यक्तिहरूको केही उहरूको होला। पहिला जुन अहिले यो राजनीतिक दलहरू राजनीतिको केही कुराहरू बाहिर आएको छैन, सम्पत्ति बाहिर राखे भन्ने कुराहरू होइन, त्यस्तो त छैन कोरियामा होइन।
हो, कोरियामा छ।
त्यस्तो कुराहरू आएको छ। अब यी हो भनेपछि त्यस्तोमा केही होलान्, चर्चा छ होइन।
चर्चा छ अलिअलि कोरियातिर पनि छ भन्छन् क्या, कोही जापानमा छ भन्छन्, कोही मलेसियामा छ भन्छन्।
छैन छैन कोरियामा त्यस्तो छैन। त्यो कोरियामा त सबै मैले भनिसकेँ नि, कोरियामा ई गभर्मेन्ट सिस्टम छ। हर कुराहरू कहाँबाट पैसा आएको कहाँबाट आएको त्यो वार्षिक ट्याक्समा नै लगभग 40% 50% ट्याक्स तिरिदिनुपर्छ आय स्रोतकै बढी भयो भने अनि त्यहाँ त्यो पर्छ।
ए आय स्रोत देखाएर ट्याक्स तिर्नुपर्छ अनि मात्रै।
भनेपछि यहाँ भएको सम्पत्ति लगाएर त्यहाँ ट्याक्स तिर्नु सोध्छ कसैले? मैले यहीँको सम्पत्ति लगाएर त्यहाँ 50% ट्याक्स तिरेर बस्छु म, अनि
तपाईँले 1 करोड रुपियाँ लानु पऱ्यो भने 50 लाख त तपाईँले तिर्नु पऱ्यो, अनि स्रोत पनि देखाउनुपर्छ।
त्यहाँ तिर्नु पऱ्यो, स्रोत पनि देखाउनु पऱ्यो। भनेपछि को गएर बाहिर गएर होला सीमित व्यक्तिहरू होलान् कि कोही न कोही व्यक्तिहरू थोरै अब घर जग्गा होला, उनीहरूको भुइँ पनि खाना लाउन गाह्रो छ, विभिन्न समस्याहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई रोकेर के गर्ने त? तिनीहरू पनि जीविका चाल्नु, भोलि उनका बच्चाहरू हुर्केर अझ ठुलो सम्पन्न हुन सक्छन्। त्यस्ता कुराहरूलाई त मैले भनेको नेपाली यो सम्पत्तिको सम्बन्धीमा त्यो भनौँ एकपालीको नेपाली सधैँभरि नेपाली हुनु पर्यो।
अब भन्नुहोस् त।
नागरिकता भनेर बाबुआमाले दिएको पुर्खौले नागरिकतालाई क्यान्सल गरिदिनु भएन, नागरिकतालाई निरन्तर राखिदिनु पर्यो। घर जग्गा किन्ने, खरिद गर्ने, बेच्ने सबै कुराहरू नेपालीको अधिकार बराबरको लागू गरिदिनु पर्यो। किन नेपालीलाई यहाँको सम्पत्ति बेचेर बाहिर लगानी गर्ने अधिकार छ र?
कानुनमै छैन, अलिअलि फ्लेक्सिबल गर्न खोज्छ।
कानुनै छैन भने गैरआवासी नेपालीलाई पनि त्यही कानुन लगाइदिए भयो त, किन लाउनु पर्यो त्यो अरू कानुन? गैरआवासी नेपालीलाई पनि तिमीले बाहिर सम्पत्ति बेचेर ल्याउन पाउँदैनौ भनेर भयो कि आश्रय देखाउनु पर्यो, कि उद्यमशील गर्छु भनेर ल्याउनु पर्यो, कि एउटा राष्ट्रको निगरानीमा त हुनु पर्यो नि। नभए भने अब बेचेर नलगाउने मान्छे त के नेपालीहरू त छैनन्, नेपालीहरू त बेच्दै लगाउँदै गरेका नि त छन् नि, गैरआवासी नेपाली मात्रै त होइन होइन।
कति छन्
भनेपछि कानुनले बाँध्नेमा जाउँ कुनै लै छन् त, अनि देखेका छन् नि।
यी बसेका नेपालीहरूले पनि धेरै लगेका छन्, व्यवसाय गरेका देखिएका छन्।
अझ भन्ने हो भने त नेपालीहरूले बढी ल होला बाहिर गैरआवासी नेपालीहरूले।
अझै भन्दाखेरि स्विस ब्याङ्कको बेला बेला आउँछ नि रिपोर्ट, त्यो रिपोर्टमा त गैर आवासीय भन्दा पनि यहीँका नेपालीको बढी स्रोत देखिन्छ त्यहाँ सम्पत्ति, उनीहरूको चाहिँ त्यहाँ सम्पत्ति बढेको देखिन्छ।
अनि बढेको देखिन्छ। त्यो भएको हुनाले अब हामीहरूले लगानी मैत्री देश बनाउनको लागि वास्तवमा भन्ने हो भने वैदेशिक लगानी ल्याउनको लागि अब विदेशीहरूले लगानी गरिदियोस् भन्दा पनि त्योभन्दा अझ सम्पन्न गैरआवासी नेपाली साथीहरू आफ्नो आफ्नो उद्योग आफ्नो आफ्नो उ गरेर धेरै साथीहरूले राम्रो पैसा कमाएको साथीहरू हुनुहुन्छ।
पछि हल्ला जस्तो, हल्ला चर्चा भए जस्तो चाहिँ के के गर्नुपर्छ?
उहाँलाई नेपाल आएर कानुन बनाएर
मानव सरकारले एकदमै कानुन राम्रो बनाइदियो, फ्लेक्सिबल बनाइदियो, नियम कानुन सबै बनाइदियो भने एक वर्षमा कति कति हजार करोड पैसा आउन सक्छन् गैर आवासीयबाट?
अहिले भने हामी 10 अर्बको एउटा प्लान बनाएका छौँ होइन, अब त्यो खरबौँ प्लान बनाएका छौँ होइन। त्यो हामीहरूले यो 10 अर्बको नै पहिला पुरा गर्नु छ, 10 अर्बको नै हामीहरूले गर्ने भनेर भनिरहेछौँ होइन। त्यसमा पनि कानुनले अझ पुरा नभएर नआएको त्यो पैसाहरू झन्झटिलो अझै पनि पुरा गर्नु छ।
ए कानुनको झन्झटले गर्दाखेरि यो आउन सकिरहेको छैन।
अब यहाँ कस्तो छ भने कति कलिस्टेन इन्भेस्टमेन्टमा जस्तै एफडिआई कसरी ल्याउने भन्ने छ होइन।
यो कलेक्टिभ इन्भेस्टमेन्ट हो।
अब साना सानामा कम व्यक्तिले पैसा हाल्दाखेरि त त्यो गएर एफडिआईमा फेरि स्वीकृत गर्नुपर्ने कुराहरू छन् होइन,
तपाईँले कोरियामा कर तिरेर कमाएको पैसा नेपाल ल्याउँदाखेरि फेरि स्रोत देखाउनुपर्छ।
फेरि स्रोत देखाउनुपर्छ होइन। अब कसले ल्याउँछ?
तपाईँ ल्याउनुहुन्छ पैसा?
अनि एउटा ब्याङ्कमा $10,000 हाल्यो भनेपछि तिमीले कहाँबाट ल्याऊ, तिम्रो भएको सबै कुराहरू कतिले त बुढाबुढीमा बुढीले मेरो पैसा हालिदिन्छु भन्दा अब त्यो स्रोत देखाउँदाखेरि परिवारलाई सबैलाई भन्नु पऱ्यो, सबै कुराहरू हुनु पऱ्यो होइन।
अनि हो, ल ल हेर्नुहोस् त।
त्यस्ता कुराहरूलाई लिएर अस्ति मैले एउटा हाइड्रोमा मैले आफैले भोगेको कुराहरू हो, एकजना साथीले युरोपबाट हाइड्रोमा पैसा, मैले एउटा हाइड्रो पनि निर्माण गर्दैछु, अन्तिम प्रक्रियामा छ, उहाँले लगभग 50 लाख लगानी गर्छु भनेर पैसा हालिदिनु भयो, आय स्रोत पनि देखाउनु भयो होइन, सबैभन्दा देखाउनु भयो बेल्जियमबाट।
आय स्रोत पनि देखाउनु भयो। कुन देशबाट? बेल्जियम, जहाँ नियममा पैसा आयो।
अनि त्यसपछि यहाँ पैसा पनि आयो, सबै भयो आयो होइन।
अनि
अनि त्यसपछि त गैरआवासीय नेपालीको नागरिकता के के प्रबलम्बन देखाएर अनि त्यहाँबाट पैसा त्यो फेरि फिर्ता गर्नु पऱ्यो पछिकोमा यस्तो छ।
ल हेर्नुहोस् त। अनि नेता बन्छन् देश बनाउने, कानुन बन्छ देश नबनाउने, अनि फेरि कानुन बनाउने नेता फेरि यिनले
अनि अब यो म आफूले रियल भोगेका कुराहरू हुन्, अनि म आफैले भोगेको अस्ति 2-3 महिना भयो यो भनेपछि अब कति जानेका मान्छेलाई सहिलो होला, अब त्यो डकुमेन्ट यताउता मिलाएर यताउता मिलाउने मान्छेहरूलाई होइन, त्यहाँ सिधा काम गर्ने मान्छेलाई त गाह्रो छ नि त, गाह्रो छ नि त।
मिलाउने मान्छेहरूलाई, तर सिधा काम गर्ने, कानुनमा काम गर्छु भन्नेलाई चाहिँ गाह्रो छ।
अनि मैले कति त्यो
भनेपछि 50 लाखको तपाईँ अर्बको हाइटो पाउने मान्छेलाई 50 लाख ल्याउँदाखेरि फर्क्यो पैसा।
फर्क्यो, त्यो पैसा फिर्ता भएर फेरि आफै पछि नेपालकै पैसा हालेर अनि त्यहाँ लगानी त गर्नुभयो, पछि नेपालमै आफ्नै भएको पैसा हाल्नुभयो। भनेपछि कस्तो हुन्छ भने यो कानुनलाई सहजीकरण बनाउनु पऱ्यो क्या। अहिले हामीहरूको यो फरेन इन्भेस्टमेन्ट लगानी गर्ने भन्ने एकदम सजिलो सहिलो छ, सब छ भन्ने कुरो छ नि, एकदम गाह्रो छ अझै पनि।
अहिले त वारती पैसा ल्याए हुन्छ, जहाँ लगानी गर्छ पनि।
म कोरियामा लगानी गर्नु पऱ्यो भने मैले कोरियामा लगानी गर्नु पऱ्यो, कुनै विदेशीले लगानी गर्नु पऱ्यो भने उसले पहिला ब्याङ्कमा खाता खोल्छ, होइन।
ल भन्नुहोस् त। खाता खोल्छ, अँ
ब्याङ्कमा खाता के को लागि खोल्छ? म फलाना ठाउँ लगानी गर्ने, म लगानीको लागि ल्याएको पैसा मेरो आय स्रोत हो भनेर खोल्छ। त्यसपछि उसले कम्पनी दर्ता गर्ने प्रोसेसमा जान्छ, 2 दिनमा कम्पनी बन्छ, 2 दिनमा बन्छ क्या कम्पनी, जो सीमा 150-200 डलर नि खर्च हुन्न।
अँ
अनि त्यसपछि त त्यो कम्पनी खोल्यो भने केमा लगानी गर्ने हो भनेपछि रेस्टुरेन्टमा रेस्टुरेन्ट बनाउन लाग्छ, अथवा केही गर्नु छ भने अर्को बनाउन लाग्छ त्यो। अनि त्यहाँबाट त्यो काम त्यहाँ उसको लगानी हुँदै गयो नि, अनि उसको त्यहाँ परिचालन रोजगार हुँदै जान्छ, अरूतिर जानु पर्दैन। एउटा रजिस्टर कार्यालय र अनि त्यहाँ जुन निकाय हो त्यहाँ मात्र उसले दर्ता गरे पुग्छ। अब यहाँ के छ भनेपछि सुन्नुहोस् है,
यहाँ यो 3 तहको सरकार छ, 10तिर पुग्नुपर्छ।
यहाँ त 3 तिरको सरकार छ, 10 तिर पुग्नु पऱ्यो।
पक्कै पनि।
पहिला गएर उद्योगमा गएर दर्ता गर्नु पऱ्यो, अनि उद्योगबाट अप्रुभल ल्याइसकेपछि राष्ट्र ब्याङ्कमा गएर दर्ता गर्नु पऱ्यो फेरि, अनि राष्ट्र ब्याङ्कमा अप्रुभल ल्यायो भनेपछि अनि त्यहाँ स्थानीय सरकारमा यो यति झन्झटिला कुराहरू छन् कि मेरै लगानी गर्ने साथीहरू कति फर्केर गइसक्नु भयो।
त्यसपछि जानु पर्यो। भनेपछि यसरी चाहिँ देश बन्दैन,
यो सिस्टमलाई त टोटल चेन्ज गर्नै पर्छ क्या। लगानी गर्ने हो भने, गराउने हो भने, देशलाई लगानी मैत्री बनाउने हो भनेपछि यी झन्झटिला कुराहरू चेन्ज
बन्दैन देश। अन्तिममा चाहिँ समृद्ध मुलुकको लागि के गर्नुपर्छ यो सरकारले? त्यो हामी कल्पना गरेर बसेको छौँ नि हामी त।
अहिले मैले भन्नु पर्यो भने हामी नेपाललाई नेपाल बनाउने हो होइन। नेपाललाई नेपाल बनाउनको लागि नेपालको भौगोलिकलाई हेरेर छैन, हाम्रो भौगोलिकलाई हेरेर, हाम्रो छिमेकी राष्ट्रलाई हेरेर हामीहरूले यहाँ के गर्न सकिन्छ भन्ने कुराहरूलाई पहिला रिसर्च गर्नु पर्यो।
हामीलाई कोरिया बनाउनु छैन, हाम्रो नेपाल बनाउनु छ।
र वैदेशिक लगानी होस् र गैरआवासी नेपाली जुन अब त तीव्र रूपमा उद्यमी बन्दैछन् नेपालीहरू, तिनलाई फर्काएर ल्याउने नेपाल र नेपाली आफ्नो मातृभूमिलाई गर्नुपर्ने देनको एउटा वातावरण बनाइदिनु पर्यो। जस्तै कोरिया पनि विदेशमा पनि कोरियनहरूले बनाएको देश हो होइन, त्यो इन्डिया पनि बिस्तारै पछि त्यसरी नै बनिरहेको छ, धेरै देशहरू त्यो चाइना त्यही हो।
हामीले इतिहास पढेको।
भनेपछि त्यो वातावरण बनाउनको लागि
कुनै 50-60 वर्ष अगाडि अमेरिका जाने भन्ने कुरा चाहिँ कोरियनहरूको लागि सपना थियो अरे।
र हामी सुशासनलाई कसरी परिणत गर्नु, पोजिटिभ भाइब कसरी ल्याउन सकिन्छ त? एउटा उद्यमशील बन्यो भने त्यो उद्यमशीललाई हामीले खेद्छौँ क्या, नेगेटिभ कुरा भनिन्छ, अपराध हो भनेर भन्छौँ।
अपराध, यो व्यवसाय गर्नु भनेको अपराध गर्नु जस्तो हो।
बिजनेस नगरिकन कहाँबाट बन्छ त देश?
भनेपछि अब नागरिकलाई व्यापारी बनाउनु पर्यो, अनि मात्रै उनीहरूलाई व्यवसायी बनाउनु पर्यो।
व्यापारी बनाउनु पर्यो, पोजिटिभ भाइब ल्याइदिनु पर्यो। त्यो रोजगार भएर त मैले जागिर पाएको छु भन्ने एउटा त्यो शिक्षा दिन सक्नु पर्यो क्या। त्यो रोजगारको शिक्षा, रोजगार भनेको त्यो एउटा हामीहरूले कोरियनले भगवान हो भन्छ क्या, हामीले रोजगार पाउनु भनेको, जापानीले त्यही भन्छ। त्यो एउटा रोजगार पाउनु भनेको यहाँ कुनै उनै छैन, भ्यालु नै छैन। त्यसलाई चेन्ज गर्न सक्यो भने मात्र उद्यमशील पनि बन्छ, सबै पनि बन्छ।
भने बन्छ, त्यस पनि बन्छ। ठ्याक्कै समय सकियो। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै अहिलेको सान्दर्भिकता, राजनीतिभन्दा पनि देश कसरी बनाउने भन्ने विषयमा आज हामीले बडी गम्भीरताका साथ छलफल गऱ्यौँ। तपाईँको यो पछिल्लो प्रयास सार्थक होस् र आम नागरिक र बाहिर रहेका 60-70 लाख नेपालीहरूको लागि नेपालमा के गरौँ भन्ने एउटा त्यो किसिमको हुटुटी जागोस्। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you Sagarmatha च्यानललाई एउटा म आफ्नो एउटा देशमा के गर्दै घुटुटी लिएर आएको छु र यो कुरा, यो जुन उद्यमशीलतालाई अझ व्यवस्थापन गर्नको लागि केही कमी कमजोरी छन् भने सरकारलाई सुझाव दिनको लागि एउटा मौका दिनुभयो। धन्यवाद, नमस्ते।
आज हामीले विशेष गरी अहिलेको बदलिएको सरकार, परिस्थिति अनि एउटा व्यवसायी, त्यो पनि बाहिर बसेको, एउटा लामो समय व्यावसायिक रूपमा बाहिर बसेकोले फेरि नेपालमा के गर्छु भनेर फर्किएको अवस्था र नेपालको पछिल्लो कानुनी प्रशासनिक जटिलता र त्योसँगै अहिलेको बदलेको नेतृत्वले के गर्नुपर्छ सुशासनदेखि समृद्धिसम्म र हाम्रै पालामा नेपाल बनाउनको लागि सम्भव छ र बन्नको लागि र बनाउनको लागि के के गर्नुपर्छ, यिनै विषयवस्तुमा गम्भीरताका साथ आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ एनसिसीका पूर्व अध्यक्ष, आइसिसीका पूर्व अध्यक्ष विनोद कुँवर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।